भनेर भनौँ है त। मोस्ट इम्पोर्टेन्ट पोइन्ट्स है त। यसलाई जति नाम दिए पनि अब यो साध्यै छैन। अब हामीले पढेकै कुराहरूलाई चाहिँ के रहेछ त भन्ने तरिकाले चाहिँ हामीले बुझ्नलाई चाहिँ सठिकमा बुझ्नको लागि है त। ल म सुरु पनि गरी पनि हालेँ अब। ल पहिलो कुरा त के छ त भन्दाखेरि हामीले सुरु गरौँ विभिन्न थ्योरीहरूबाट अथवा हामीले जुन डिजिजको एउटा कजेसन कन्सेप्टहरू हेरेको थियौँ नि त्यसबाट सुरु गरौँ है त। ल Profounder of germ theory of disease, germ theory of disease भनेर भनिँदैछ यहाँनिर। को होला?
Louis Pasteur.
ल अरू अरूले सबैजनाले भन्नु पर्यो, यहाँ त भन्ने हो नि त, अब त जान्ने हो नि त फाइनल।
लुइस
अब यो युनिटको यो जुन भनौँ यो फर्स्ट पार्टको चाहिँ हामीले हेर्ने कुरा हो नि त।
Pasteur.
भन्नु त भन्नु।
Louis Pasteur.
Louis.
जस्तै प्रोफाउन्डर भनेको चाहिँ के पनि हो त भन्दाखेरि चाहिँ कसले चाहिँ यो कुरा चाहिँ पत्ता लगायो त, अथवा कसले चाहिँ विशेष अब आफ्नो नलेज चाहिँ अब त्यहाँ डेभलप गरेर त्यसको बारेमा चाहिँ अध्ययन गर्ने व्यक्ति को हो त है त भन्ने कुरा छ। अब जसलाई चाहिँ हामीले के भनिन्छ त, को हो भनिन्छ भन्दाखेरि लुइस पास्चर भनिन्छ हो। ल यो कुराहरू चाहिँ भन्दै गर्ने, टिप्दै पनि जाने है, हो त्यो कुरा छ। अब लुइस पास्चरको बारेमा केही इम्पोर्टेन्ट डिस्कभरिजहरू भनेर म तपाईँहरूलाई भनिदिन्छु, जताततै चाहिन सक्छ यो है। इम्पोर्टेन्ट डिस्कभरिज है त, इम्पोर्टेन्ट डिस्कभरिज। अब लुइस पास्चर भन्ने व्यक्ति के के को लागि फेमस हो त भन्ने कुरा है त। डिस्कभरिज अफ लुइस पास्चर है, लुइस पास्चरको विशेष कुराहरू चाहिँ के रहेछ त भन्ने कुराहरू हेरौँ यहाँनिर। उसलाई के के पनि भनेर चिनिन्छ भन्नु त। पहिलो कुरा त हामीले के भनिसक्यौँ भर्खरै, जर्म थ्योरी अफ डिजिजको प्रोफाउन्डर भन्ने हो।
प्रो फाउन्डर।
ल एउटा कुरा थियो
त्यो पास्चराइजेसन मेथड हो, त्यो सुरुमा स्टार्ट गर्नु होला।
है, pasteurisation
Father of
Father of the
को कुरा चाहिँ गराउने प्रोसेस चाहिँ अब डेभलप गराउने व्यक्ति, सँगसँगै स्टेरिलाइजेसन टेक्निक पत्ता लगाउने पनि हो। स्टेरिलाइजेसन टेक्निक्स जसमा चाहिँ के पर्छ त भन्दाखेरि हट एयर ओभन अटोक्लेभिङको कुराहरूबाट चाहिँ स्टेरिलाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ पनि भन्ने व्यक्ति है त। उसले एउटा प्रिन्सिपल दिएको हो। के दिएको हो त भन्दाखेरि प्रिन्सिपल अफ फर्मेन्टेसन भन्ने छ है त।
Sir, अलि माथि गरिदिनु न।
Principle of fermentation, principle of fermentation भन्ने बित्तिकै के गर्नको लागि हो त भन्दाखेरि फर प्रिजर्भेसन अफ फुड है त, फुडलाई प्रिजर्भ गर्नको लागि है त, यो कुराहरू छ। सँगसँगै लाएर अर्को के कुरा छ त भन्दाखेरि भ्याक्सिनको टर्म कसले दिएको हो?
लुइस पास्चरले नै।
अनि भ्याक्सिनेसन भनेर चाहिँ फेरि
Edward Jenner.
त्यो एडवर्ड जेनरले।
Edward Jenner.
Edward Jenner है। Vaccine मात्रै भनेर दिएको लुइस पास्चरले, भ्याक्सिनेसन चाहिँ एडवार्ड जेनरले भन्ने कुरा बुझ्नु पर्यो। अनि भ्याक्सिन अब टर्म दिँदै गर्दाखेरि चाहिँ अब यो एन्थ्रेक्स सँगसँगै ल्याएर चाहिँ रेबिज भ्याक्सिनहरूको बारेमा पनि के छ त भन्दाखेरि उसले चाहिँ अब आफ्नो चाहिँ रेसनल दिएर चाहिँ यो चाहिँ पत्ता लगाएको है त भन्ने कुरा छ। अनि यही कुराहरू नै हुने भयो है त, रेबिज अनि त्यसै गरी कोलेरा है त भन्ने कुरा छ। ल यो कुराहरू नै हुने भयो। ल अलिकति कुराहरू अब एक्स्ट्रा कुराहरू अरूको बारेमै गरौँ है त। अनि फादर अफ माइक्रोबायोलोजी भनेर पनि भनिन्छ हो।
Modern biology.
ल हो त्यो कुराहरू याद गर्नु होला। अब त्यसै गरी चाहिँ अब अर्को कुरा हामीले के भन्छौँ त भन्दाखेरि ल के अब यो प्रोफाउन्डर भन्ने बित्तिकै अब उहाँहरूको नाम आइरहेछ है त, विभिन्न वैज्ञानिक बौद्धिक व्यक्तित्वहरूको, जसमा चाहिँ अब ल हामीले एक दुईवटा अरू कुरा यही कुराहरू गरौँ अनि त्यस पछाडि अगाडि बढ्दै जाउँला है त। ल profounder of spontaneous theory of generation भनेर भनौँ भने को होला? स्पोन्टेनियस थ्योरी अफ जेनेरेसन कसले दिएको हो? यो दिएकै चाहिँ कसले हो भन्दाखेरि अरिस्टोटल भन्ने व्यक्तिले है।
सुन्नुभएको पनि होला है त। ल, अर्को के छ त भन्दाखेरि profounder of web of causation, web of causation है त, of disease, web of causation of डिजिजको बारेमा कसले दिएको?
McMahon.
McMahon and Poggle.
McMahon and Poggle भन्ने कुरा हामीले अस्ति भर्खरै पनि कुरा गरेको छौँ है त। त्यसै गरी
सर एकैछिन तल।
Profounder of
अलि माथि।
multifactorial causation of disease, causation of disease चाहिँ फेरि कसले होला भनिदिनुहोस् त?
Pettenkofer.
हो, पेटेनकोफर। ल ल, यो कुराहरू हुने भयो है त। अब कुरा गरौँ, के कुरा गरौँ त भन्दाखेरि टर्म भ्याक्सिनेसन कोइन्ड बाई कसले होला साथीहरू?
Edward Jenner.
Edward Jenner है, एडवर्ड जेनर भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, जसलाई के पनि भनिन्छ?
Father of immunology.
Father of immunology भनेर पनि भनिन्छ हो है। ल, अनि फर्स्ट भ्याक्सिन चाहिँ के डेभलप भएको थियो भन्नु त?
स्मल पक्सको।
यसमा
कसले डेभलप गरेको?
स्मलपक्सको।
एडवर्ड जेनरले।
Edward Jenner.
त्यही भएर डेभलप्ड बाई पनि एडवर्ड जेनर भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, first vaccine developed by Edward Jenner, त्यो भ्याक्सिन चाहिँ के को हो त भन्दाखेरि त्यो हो नै चाहिँ स्मल पक्सको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल ल, कहिले डेभलप भएको यो भ्याक्सिन चाहिँ फेरि भन्नुपर्दा इन 1978तिर हो है त। अनि स्मल पक्स कहिले इराडिकेट भयो ग्लोबल्ली भन्नु त?
6 है कति हो?
कुरा गर्दै गर्दा धेरै कुरा पनि आउँछ त नि।
80मा हो।
WHO declared,
2034.
Sir अलि माथि गरिदिनु।
WHO declared smallpox eradication in कहिले?
2034.
कति कति होइन, वर्ल्ड फ्रम वर्ल्ड।
1980मा भएको सर, 8 अप्रिलमा।
Yes sir. S मेमा हो कि अप्रिल हो?
मे 8मा होइन र?
मे 8मा हो सर, 1980।
ल, WHO declared है भन्नु पर्यो है त्यसरी है।
मेमा हो सर।
WHO declared, म त तपाईँहरूले के भन्नुहुन्छ भनेर म अब्जर्भ गरेर हुन्छु है त। WHO declared smallpox eradication है त, इराडिकेसन इन कहिले त भन्दाखेरि 8 मे 1980 ग्लोबल्ली है। नेपालमा कहिले?
वैशाख फर्स्ट 2003।
2034 वैशाख 1मा 1977 हो AD.
Yes sir.
अनि लास्ट केस कहाँ भेटेको थियो?
या सोमालियामा।
सोमाली।
सोमालिया है। यी कुराहरू चाहिँ बुझ्नु पर्यो। अब पछि हुन त म तपाईँहरूलाई डिजिजमा अलिकति स्मल पक्सको बारेमा यो सबै कुराहरूको कम्प्लिट इन्फर्मेसन फेरि क्रिएट गरेर तपाईँहरूलाई भनिदिउँला है त। ल, अहिले यति बुझौँ, अगाडि पनि बढौँ है त। कुराहरू भित्रभित्र जाँदै गर्छ। जस्तै अब भनौँ न, हामीले प्रोफाउन्डर भनौँ अथवा केही विज्ञानको चाहिँ अब पिता फादर भनेर भनिन्छ नि, को हो त भन्ने कुराको बारेमै हामी छलफल गरिरहेछौँ। फादर अफ इपिडेमियोलोजी भनेको चाहिँ के हो त? अब हामीले इपिडेमियोलोजी पढ्यौँ, यत्रो पढ्यौँ है, को हुनुहुन्छ होला उहाँ father of epidemiology?
John Snow.
John Snow.
John Snow हो। ल, ल त्यसै गरी फादर अफ पब्लिक हेल्थ भन्दा ए फादर अफ ट्रु इपिडेमोलोजी भनेर भन्नु भने चाहिँ फेरि को भन्नुहुन्छ?
Louis Pasteur.
Hippocrates.
Hippocrates. किन भनेको होला हिप्पोक्रेट्सलाई ट्रु इपिडेमोलोजिस्ट भनेर भन्नुको पछि कारण चाहिँ के होला भन्दाखेरि जस्तै हिप्पोक्रेट्सले चाहिँ के गरेको त भन्दाखेरि डिजिजको एउटा प्याटर्न के छ त अथवा कस्ता मान्छेमा लाग्दो रहेछ अनि यसको मेन इन्भाइरोमेन्टल फ्याक्टर्सहरू चाहिँ के रहेछ त भन्ने कुराको बारेमा चाहिँ उसले स्टडी गरे कि वाटर क्वालिटीले गर्दो रहेछ, लिभिङ कन्डिसनहरूले हुँदो रहेछ, आउटब्रेक्सहरूको बारेमा पनि स्टडी गर्ने कुरा चाहिँ अब उसले चाहिँ पहिलोचोटि गरेको कारणले गर्दाखेरि चाहिँ ट्रु इपिडेमोलोजिस्ट भनेर पनि भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। जसलाई को के पनि भनिन्छ? Father of
Father of medicine.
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 यहाँ यहीँ भनौँ है त, अहिले यहाँ आउँछ, यहीँ भनौँ
Father of the medicine.
Father of medicine है, फादर अफ मेडिसिन। ल फादर अफ मेडिसिन भनेर भन्दाखेरि हिप्पोक्रेट्सलाई नै भन्ने है त। ल त्यसै गरी फादर अफ सर्जरी भनौँ भने चाहिँ
एम्ब्रोइज प्यारे।
हजुर एम्ब्रोइज, एम्ब्रोइज भन्नु त।
प्यारे हो कि के हो सर?
प्यार भनेर भनिन्छ रहेछ कि है त, एम्ब्रोइज प्यारी नभन्ने पेर भन्ने है त। ल गरी चाहिँ के छ त भन्दाखेरि होमियोप्याथी, फादर अफ होमियोप्याथी भनेर भन्नु भने को होला थाहा छ?
Yes sir.
जर्मन फिजिसियन हुनुहुन्थ्यो उहाँ एकजना है त। ल फादर अफ होमियोप्याथी भनेर भन्दाखेरि चाहिँ के छ त भन्दाखेरि को हो त भन्दा सुन्नुभयो होला सामुएल हेनम्यान भन्ने है, के अरे स्यामुएल हेनम्यान भनेर हो। ल हो यस्ता कुराहरू चाहिँ छन् है त। सँगसँगै लाएर अब हामीले के कुरा गरौँ त भन्दाखेरि केही व्यक्तिहरूको नाम। ल फर्स्ट एन्टिबायोटिक भनेको के भन्नु त?
Penicillin.
Tennis.
Penicillin.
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 Penicillin sir.
First antibiotic भनेको पेनिसिलिन। त्यो पत्ता लगाउने मान्छे चाहिँ को हो त भन्न खोजेको मैले यहाँ तात्पर्य चाहिँ
Fleming.
Alexander.
Fleming.
Alexander Fleming हो।
Alexander.
Fleming भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है त। सँगसँगै लाएर चाहिँ के छ त भन्दाखेरि लाइफ साइकल अफ प्लाज्मोडियमको बारेमा स्टडी गर्ने मान्छे को हो? हुन त अब हामीले डिजिजमा पढ्छौँ यो, रोनाल्ड रस भन्ने मान्छे। ल सुन्नुभयो होला नि है, के छ ठिक छ? ल बोल्न सक्नुभयो। अनि ब्लड ग्रुप टाइपको बारेमा यो टाइप हुन्छ भनेर भन्ने व्यक्ति को हो? पत्ता लगाउने व्यक्ति को हो? कार्ल ल्यान्डस्टेनर भन्ने सुन्नुभएको थियो? सुन्नुभयो साथीहरूले?
नाइँ सर, सुनेको
कतै कतै सुन्नुभयो होला।
Sir.
ल
सुन्यो।
एउटा छ ग्रोथ चार्टको बारेमा स्टडी गर्ने व्यक्ति, अनि सँगसँगै ल्याएर ग्रोथ चार्टको बारेमा चाहिँ अब भनिदिने मान्छे चाहिँ को हो त भन्दाखेरि थाहा छ यसको बारेमा?
सर।
जस्तै एउटा चाहिँ कर्भ डिजाइन गरिन्छ अनि जसमा चाहिँ चिल्ड्रेनहरूको चाहिँ अब बडी मेजरमेन्ट गर्नको लागि चाहिँ विशेष गरी प्रयोग गरिन्छ नि, यो गर्ने व्यक्ति को हो त भन्दाखेरि डेभिड मोर्ले भन्ने छ है, डेभिड मोर्ली है त। त्यसै गरी अब अर्को कुरा के छ त भन्दाखेरि एकजना अमेरिकन भाइरोलोजिस्ट है त, जोनास साल्क भन्नेले चाहिँ फर्स्ट पोलियो भ्याक्सिन पत्ता लगाउने मान्छे पनि भनेर भनिन्छ उसलाई। त्योभन्दा अगाडि एउटा कुरा गरौँ न त है त। जस्तै transmission of yellow fever, transmission of yellow fever है त। येल्लो फिभरको ट्रान्समिसनको बारेमा कसले पत्ता लगाए भन्दाखेरि वाल्टर रिड भन्ने व्यक्तिले है, वाल्टर रिड भन्ने व्यक्तिले भन्ने कुरा चाहिँ बुझ्ने। ल, त्यसै गरी मैले भने अघि भर्खर फर्स्ट पोलियो भ्याक्सिन है त, यो पत्ता लगाउने व्यक्ति चाहिँ को हो त फेरि भन्दाखेरि जोनास साल्क भनेर भनिन्छ। सँगसँगै ल्याएर अब अर्को अन्तिम कुरा चाहिँ के छ त भन्दाखेरि साइट्रस फ्रुटले के गर्छ त भन्दाखेरि स्कर्बीको प्रिभेन्सन गर्छ है त, स्कर्बीलाई प्रिभेन्ट गर्छ भनेर भन्ने मान्छे को हो त? Citrus fruit in prevention के को
Scurvy.
Of scurvy भनेको को हो? जेम्स लिन्ड भनेर है। के साथीहरू लेख्न व्यस्त हुनुहुन्छ कि कसो छ? हाम्रो सङ्ख्या त राम्रो रहेछ, बुझ्दै हुन्छ नि, सुन्दै हुनुहुन्छ नि है। अब यसमा चाहिँ सुन्ने टिप्ने कुराहरू छ होला, अब धेरै बुझ्ने कुराहरू भन्दा नि अब बुझेकै सुनेकै कुराहरू छ। अब हामीले धेरै पोइन्टहरू हेर्छौँ, अझै 6-7 पेज हुन्छ हाम्रो हुन चाहिँ। अब अहिले कति सकिन्छ त्यति हेरौँ न है त। ल, अब फिल्म हेर्दै क्लास पनि पढिँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ, हल्ला छ पुरा है। ल अकबरजी हेलो, किन यस्तो रेला चाहिँ नगरौँ न साथी, बन्द गरौँ न माइक है, माइक बन्दै गर्ने क्या, किन भन्दाखेरि त आवश्यकता अनुसार बोल्न दिएको हो नि त। अब यहाँ राम्रो कुरा भनिरहेछ, तपाईँ हल्लामा हुनुहुन्छ, त्यही माथि चाहिँ यता डिस्टर्ब नै गरिराख्नु भएको छ भने चाहिँ आफूलाई पनि घाटा, यता मासलाई घाटा भयो नि त, हामी यहाँ भएको अरू सदस्यहरूलाई। ल के क्वेसन छ भने त बरु सोध्ने पो हो त। ल अब हामी इपिडेमियोलोजीको अलिकति स्टार्टिङ पोर्सनमा यो केही व्यक्तिहरूको अब बारेमा चाहिँ अब यसो नाम हेऱ्यो होइन, अब यो कुराहरू चाहिँ यसो विचार गर्ने है।
सरले ताला गर्नु।
अब हामी कोर्स कन्टेन्टतिरै अगाडि बढ्छौँ। जस्तै हामीले जुन अब कोर्समै छौँ त विशेष कुराहरू जुन महत्त्वपूर्ण कुरा, अझै महत्त्वपूर्ण कुराहरू हेरौँ है त। ल अब इपिडेमियोलोजीको बारेमा मैले स्टार्टिङ गरेँ। ल मेरो चाहिँ एउटा बिस्तारै बिस्तारै चाहिँ लेभल चाहिँ अप हुँदै जान्छ है त। मैले अब अघि स्टार्टिङ कुरा गरेँ, अब अरू कुराहरू चाहिँ मैले बिस्तारै इन्ट्रोड्युस गराउँदै जान्छु। बेसिक साइन्स अफ प्रिभेन्सन, त्यस पछाडि प्रिभेन्टिभ एन्ड सोसियल मेडिसिन भनेर भनौँ भने त्यो के को स्टडी हो? के को स्टडी हो? हाम्रो विषय के इपिडेमियोलोजी भनेको त्यही हो नि त है त।
Epidemiology.
प्रिभेन्सनसँग फोकस गरियो, सँगसँगै सोसियल मेडिसिन भन्ने बित्तिकै के बुझ्नुहुन्छ त? सोसियल मेडिसिन कम्युनिटीमा भएका जति पनि मान्छेहरू छन् उनीहरूलाई चाहिँ कसरी हुन्छ हेल्थलाई प्रमोट गर्ने, सँगसँगै ल्याएर चाहिँ के गर्ने त भन्दाखेरि के गर्ने त पब्लिक हेल्थले फोकस गर्ने फिल्डहरूको बारेमा चाहिँ भनिन्छ। जस्तै इन्भाइरोमेन्टल हेल्थलाई इम्प्रुभ गर्ने, सँगसँगै ल्याएर चाहिँ जस्तै अब इलनेसहरूलाई, जस्तै अब इन्डिभिजुअल लेभलमा, फ्यामिलीमा सोसियल हेल्थहरूलाई इम्प्रुभ गराउनलाई चाहिँ गरिने कुराहरू भनेर भन्छ है त। एक्चुअली चाहिँ मेडिसिन गरेर चाहिँ डिस्ट्रिब्युट गर्ने भन्न खोजेको होइन है त। हो त्यो कुरा बुझ्नु पर्यो। अब मेजर कुराहरूमा जाँदैछौँ हामी बिस्तारै। जस्तै कम्पोनेन्ट अफ इपिडेमियोलोजी भनेर हामीले पढ्यौँ होला पक्कै पनि, तपाईँहरूबाट आन्सर आउनु पर्यो। कम्पोनेन्ट अफ इपिडेमियोलोजी के के हो भनेर एमसिक्यूमा सोध्ला है, सबै एमसिक्यूमा सोध्ने क्वेसन्सहरू हो है त। क्वेसनको रूपमा नभएर डाइरेक्ट पोइन्टको रूपमा छ यहाँनिर। इपिडेमियोलोजीको कम्पोनेन्ट के के होला साथीभाइहरू?
Frequency distribution. के
डिजिज फ्रिक्वेन्सी हुने भयो पहिलो कुरा त, फ्रिक्वेन्सी रहेछ भनेर बुझ्ने, सँगसँगै ल्याएर डिस्ट्रिब्युसन हो,
Distribution. Yes.
Determinants.
Distribution अनि And
Determine.
Determine.
determinant of disease. अब यो भन्ने के के हो भन्ने कुरा हामीले पहिलो क्लासतिरै गरिसकेको छ स्टार्टिङमा, त्यो थ्योरी हेर्ने है त, अपडेट हुने है त। एफडी स्क्वायर भनेर बुझे पनि हुन्छ है त यसलाई। ल अब हामीले इपिडेमियोलोजीको अब कम्पोनेन्ट हेरिसक्यो भनिसकेपछि चाहिँ के छ त भन्दाखेरि ल टुल्स अफ इपिडेमियोलोजी भनेर भनौँ न। टुल्स अफ इपिडेमियोलोजी भनेर भन्नु भने तपाईँहरूले के भन्नुहुन्छ त्यसलाई? भन्नु त, फास्ट भन्नु पर्यो, थाहा हुनेले भनिहाल्ने, डाउट लाग्छ भने पनि भन्न सकिन्छ। हजुर,
रेट रेसियो प्रोपोर्सनहरू।
अरूलाई पनि त्यही लाग्छ कि होइन, के लाग्छ?
यस सर, त्यही त्यो रेटहरू।
ओके ओके, ल भन्ने साथीहरूलाई धन्यवाद। ल ओके, ल ल के भन्नुभयो? रेट रेसियो र प्रोपोर्सन भन्नुभयो, भेरी गुड है। रेट रेसियो एन्ड प्रोपोर्सन भनेर भन्ने हो है त।
सर रेसियो रेसियो भएको छ।
ए त्यस्तो छ र? रेट छ नि त एउटा त है, त्यसलाई सच्याउने पिआर स्क्वायर है, प्रोपोर्सन रेट अनि रेसियो। यतातिर चाहिँ के रहेछ भन्दाखेरि फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट है। सजिलो छ नि है। ल हामी त्यही कुराहरूलाई दोहोऱ्याइरहेको छौँ कि साथीहरू।
Yes sir.
ल हुन त अब इपिडेमियोलोजी भनेको अब एउटा हामीले स्टार्टिङमा अलिकति एउटा कुरा गर्न सकिन्थ्यो, यो तपाईँहरूको एउटा रिभिजन पनि हो, समअप हो भनौँ न, समरी हो। जस्तै इपिडेमियोलोजी भनेको त अब एउटा के छ त भन्दाखेरि हामीले कुरा गऱ्यौँ होला, इपी भनेको अब एमोङ, डेमोस भनेको अब पिपुल अनि लोगस भनेको स्टडी भनेर भनिन्छ। यो भनेको चाहिँ एउटा कुन वर्डबाट आएको त यो भनेर भन्यो भने ग्रिक वर्डबाट भन्ने कुरा सम्झिराख्ने ल, ग्रिक वर्डबाट आएको रहेछ भनेर सम्झिने। अनि जसमा चाहिँ कहाँबाट डिराइभ भएको त भन्दाखेरि डिराइभ फ्रम इपिडेमिक भन्ने वर्डबाटै इपिडेमियोलोजी भएको रहेछ भन्ने कुरा बुझ्ने ल। बुझ्यो? यहाँ लेखेको बुझेको छ?
हजुर सर, बुझ्नु।
ए ल ल ओके। त्यसो भए के छ त भन्दाखेरि यति कुराहरू तपाईँहरूले बुझ्नुभयो भने चाहिँ इपिडेमियोलोजिकल ट्रायडको कुरा पनि गरौँ नि त। इपिडेमियोलोजिकल ट्रायड भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्नु त?
Agent, host, environment.
Agent host इन्भाइरोमेन्टको इन्टरेक्सन सँगसँगै अनि एउटा suitable
ल एजेन्ट time
And host environment.
time पनि हुनु पर्यो।
Causation उसमा चाहिँ हामीले उ भनिन्छ ट्रायड भन्ने बित्तिकै तिनवटा कुरालाई फोकस गरिन्छ भन्ने बुझ्नु, एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट है, है त।
Interact.
ल त्यो कुराहरू चाहिँ बुझ्नु होला। ल सँगसँगै लाएर अब के छ त भन्दाखेरि अब हामी यतातिर जाउँ। First step in an epidemic verification investigation भनेर भनौँ न है त। इन्भेस्टिगेसन भनेर भनौँ भने अथवा फर्स्ट स्टेप अफ इन्भेस्टिगेसन यो इपिडेमिकको के छ त भन्दाखेरि हामीले यसको चाहिँ स्टडी गर्नको लागि चाहिँ के गर्न सकिन्छ त, इन्भेस्टिगेसनको लागि स्टेप्सहरू भन्दा जसरी सोधे पनि त्यसलाई के भन्नु पर्यो तपाईँहरूले? पहिलो स्टेप भनेको
Verification
Verification and diagnosis.
अथवा
Verification of diagnosis है त। जुन हामीले डायग्नोस गरेको केस हो त्यसलाई चाहिँ भेरिफाई गर्न सक्नु पर्यो भन्ने कुरा छ। त्यसै गरी अब अर्को कुरा के छ त भन्दाखेरि best measure of burden of disease. Burden of disease चाहिँ बेस्ट केले मेजर गर्न सकिन्छ इन डिफाइन्ड पपुलेसन भनेर भनेको छ अरे। अझ भने भन्नुहोस् त के भन्ने त्यसलाई?
केस फेटालिटी रेट हो।
हजुर,
Case fatality.
Case fatality rate भनेको त होइन नि, यसले नै थाहा पाइन्छ र।
डिजिज फ्रिक्वेन्सी हो सर कि के हो?
बर्डन थाहा पाउने भनेको त डेलीले हो नि त है। डेली भन्ने बित्तिकै के छ त फर्मुला? डेली भनेको भन्नु त, डेली भनेको YLL plus YLD भनेर भनिन्छ होइन। ल YLL भनेको प्रिमेचर मोर्टालिटीको कुराहरू, सँगसँगै भनेको चाहिँ प्लस मोर्टालिटी, अर्ली मोर्टालिटी सँगसँगै ल्याएर चाहिँ के छ त भन्दाखेरि इयर्स लिभड विथ डिजिज है त, डिजिज भएर चाहिँ बाँचेको वर्षको चाहिँ टोटल अब यो डिसेबिलिटी भएर एडजस्ट भएको लाइफ इयर्स निकाल्नको लागि भन्ने कुराहरू छ है त। यो भनेको एउटा बर्डेन अफ डिजिज निकाल्ने एउटा बेस्ट मेजर भनेर पनि भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि सिम्पलेस्ट मेजर अफ मोर्टालिटी मात्रै भनेर भन्नु भने, सिम्पलेस्ट मेजर अफ मोर्टालिटी भनेर भन्नु भने
सर, मैले माथिको अलि बुझेन।
कुन चाहिँ?
डेली।
डेलीको अस्ति थ्योरी पढ्दाखेरि तपाईँ हुनुहुन्न थियो र?
खै सर, मिस भयो जस्तो लाग्यो।
ए ल, हामीले डेलीको कुरा गरेको छ। जस्तै डिसेबिलिटी भएर चाहिँ कुनै पनि व्यक्ति चाहिँ ऊ चाहिँ अब डिसेबिलिटी भएर बाँचेको वर्षहरू चाहिँ हेर्ने फर्मुला लेखेको छ त्यहाँनिर। अब त्यसले चाहिँ के बताउँछ त भन्दाखेरि अब त्यो डिजिज को चाहिँ अब केसेसहरू कस्तो रहेछ त, यो डिजिज भएपछि त्यसको बर्डेन भनेको चाहिँ त्यसले चाहिँ कस्तो एउटा क्रोनिक इफेक्ट चाहिँ ल्याउन सक्छ त, कस्तो समस्याहरू ल्याउन सक्छ त भन्दाखेरि त्यो डिजिजबाट चाहिँ धेरैजना चाहिँ डिसेबल भयो भने त एउटा डिजिजको एउटा बर्डेन होइन हो, त्यो चाहिँ हामीले क्यालकुलेट गरेर हेर्न सक्यो नि त। जसमा चाहिँ के छ त भन्दाखेरि अर्ली मोर्टालिटीको कुराहरू है त, वाइएलएल भनेर भनिन्छ है भन्ने कुरा छ। सँगसँगै लगाएर चाहिँ वाइएलडी भन्ने बित्तिकै इयर्स लिभ विथ डिजिज भनेर भनिन्छ। जस्तै अब डिजिज भएर बाँचेको वर्ष र अर्ली मोर्टालिटी भएको इयर्सको चाहिँ क्यालकुलेसन गरेर हेरिन्छ। जस्तै वाइएलएल भनेको ठ्याक्कै फुल फर्म चाहिँ के हो त भन्दाखेरि year of life loss due to premature mortality भनेर भन्छ कि है त। यो दुइटैको कम्बिनेसन चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीले डिसेबिलिटी भएर बाँचेको वर्ष चाहिँ कति रहेछ त भन्ने कुरा चाहिँ टोटल रूपमा चाहिँ निकाल्न सकिन्छ भन्ने कुरा पनि छ। जस्तै वान डेलीले चाहिँ के कम्पेयर गर्छ त भन्दाखेरि loss of equivalent 1 year of full health भनेर भनिन्छ के। जस्तै कति समय चाहिँ उसको चाहिँ के छ त भन्दाखेरि हेल्थ चाहिँ डिटोरिएट भएको छ त भन्ने कुराहरू पनि गरिन्छ, जसले चाहिँ अल ओभर डिजिजको चाहिँ बर्डेन के रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनलाई मद्दत हुन्छ। हेल्दी लाइफ इयर चाहिँ उसले लस्ट गर्यो नि त होइन। अब अर्को क्वाली भन्ने छ, फेरि क्वालिटी एडजस्टेड लाइफ इयर भन्ने छ। त्यो भनेको चाहिँ ऊ चाहिँ एउटा आफ्नो क्वालिटी अफ लाइफ चाहिँ कतिको एटेन्ड गर्यो त है त। जस्तै गुड हेल्थ दिएर चाहिँ कति वर्ष चाहिँ बाँच्यो त भन्ने कुरा चाहिँ क्वाली भनेर भनिन्छ। डेली भनेको चाहिँ डिसेबिलिटी भएर बाँचेको भएर अनि उसले एडजस्ट गरेर बाँच्नु परेको वर्षहरू चाहिँ कति रहेछ त भन्ने खालको कुराहरू चाहिँ हामीले दुई तरिकाले यसरी हेर्न सकिन्छ भन्ने कुरा बुझौँ न है त। ल, अब सिम्पलेस्ट मेजर अफ मोर्टालिटीको कुरा गरिन्छ, जसमा चाहिँ अब के हो त मोर्टालिटीको एउटा सिम्पलेस्ट मेजर है त। विभिन्न यसमा इन्डिकेटरहरू छन् नि त, हामीले हेरेको पनि थियौँ। क्रुड मोर्टालिटी के अरे क्रुड डेथ रेट भनेर भनिन्छ है त यसमा, ठिक छ। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो है त, त्यो कुराहरू बुझ्ने। अनि सँगसँगै लाएर अर्को कुरा के छ त भन्दाखेरि अर्को कुरा तपाईँहरूले के बुझिदिनुहोस् भन्दा ल अर्को फेरि आयो बर्डेन अफ डिजिज है त। Burden of disease through mortality भनेर चाहिँ भन्यो भने यसरी भनेको छ भने चाहिँ त्यो के हो त भन्दाखेरि फेरि प्रोपोर्सनल मोर्टालिटी रेसियो भनेर भनिन्छ है त। है त, कम्पेयर गरेर हेर्न सकिने भयो है त। प्रोपोर्सनल मोर्टालिटी रेसियो भन्ने कुरा छ। ल, अब अर्को कुरा के छ त भन्दाखेरि denominator in crude death rate भनेर भन्नु भने के होला? डिनोमिनेटर भनेर भन्नु त यसको डिनोमिनेटर के हुन्छ होला?
Media populations.
ल, मिडियर पपुलेसन, डिनोमिनेटरमा मिडियर पपुलेसन भनेर राखिन्छ है त। मिडियर पपुलेसन कहिले एस्टिमेट गरिन्छ? ल,
सातमा महिनाको पहिलो हप्तामा।
Estimated on 1st July of year है त। जुलाई फर्स्टमा हेरिँदो रहेछ मिडियर पपुलेसन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, सँगसँगै ल्याएर अर्को कुरा के छ त भन्दाखेरि पोजिटिभ मोर्टालिटी इन्डिकेटर भनेर भन्यो भने पोजिटिभ इन्डिकेटर है त। पोजिटिभ इन्डिकेटर भनेर चाहिँ केलाई राखिँदो रहेछ भन्ने कुरा बुझ्ने। Positive mortality indicator पोजिटिभ मोर्टालिटी इन्डिकेटर भन्ने चाहिँ के छ त भन्दाखेरि त्यो भन्ने के हो भन्दाखेरि लाइफ एक्सपेक्टेन्सीलाई भनिन्छ है। लाइफ एक्सपेक्टेन्सी रहेछ भन्ने कुरा चाहिँ बुझ्ने। ल, त्यसै गरी के छ त अर्को कुरा, किलिङ पावर अफ डिजिज भनेर हामीले केलाई भनिन्छ साथीहरू?
Fatality rate.
Killing power of disease भन्ने बित्तिकै केलाई भनिँदो रहेछ भन्दाखेरि केस फ्याटालिटी रेट भनेर भनिन्छ है त। केस फ्याटालिटी रेट है त। अनि यसलाई चाहिँ निकाल्नको लागि एउटा क्यालकुलेट गर्ने एउटा फर्मुला पनि छ। सिएफआर भन्ने बित्तिकै के छ त भन्दाखेरि जुन केस फ्याटालिटी रेट कसरी पनि निकाल्न सकिन्छ त भन्दाखेरि 1 माइनस सर्भाइभल रेट भनेर पनि भनिन्छ है त। है त, जुन निक्लिन्छ सर्भाइभल रेट हो त्यसलाई चाहिँ 1ले माइनस गरेर हेऱ्यो भने चाहिँ केस फ्याटालिटी रेट भनेर एउटा निकाल्ने एउटा यो तरिका पनि भयो। सँगसँगै ल्याएर अब अर्को कुरा के छ त भन्दाखेरि ट्रु मोर्बिडिटी कसरी क्यालकुलेट गर्न सकिन्छ? ट्रु मोर्बिडिटी क्यालकुलेटेड बाई भनेर भन्दाखेरि के भन्नु पर्यो भन्नु त? मलाई सुन्दै त हुनुहुन्छ नि है?
यस सर, सुन्दैछु।
सुन्दैछु।
मोर्बिडिटी रेट निकाल्ने केले हो त? सर्भिलेन्सकै टाइप छ, कुन सर्भिलेन्स होला भन्नु त तपाईँहरू कसैले? एक्टिभ सर्भिलेन्स भन्ने सुन्नु भएको छ? एक्टिभ सर्भिलेन्स है त। ल, ट्रु मोर्बिडिटी भन्ने बित्तिकै जस्तै डिजिज लागेको केसेसहरू अथवा मिसिङ केसेसहरू पनि भन्छ है एक्टिभ सर्भिलेन्सले चाहिँ क्यालकुलेट गर्ने भनेर है त। एक्टिभ सर्भिलेन्स है त, अथवा मिसिङ केसेसहरू पनि फाइन्ड आउट गर्न सक्छ यसले भन्ने कुरो चाहिँ बुझ्ने। ल, सँगसँगै ल्याएर अब अर्को कुरा के छ त भन्दाखेरि मोस्ट युजफुल मेजर, सिम्पलेस्ट मेजरको कुरा गरेँ हामीले, अनि बर्डन अफ डिजिज हेर्ने best measure of burden of disease भनेर नि भन्यो। अब मोस्ट युजफुल मेजर है त, युजफुल मेजर अफ मोर्टालिटी भनेर भन्नु भने चाहिँ के भन्नुहुन्छ? यो भनेको के हुन्छ भन्दाखेरि एज स्पेसिफिक मोर्टालिटी रेट है, एज स्पेसिफिक मोर्टालिटी रेट भन्ने कुरा चाहिँ बुझ्ने, अथवा एएसएफआर भन्ने, ए मोर्टालिटी भनेपछि त एफको कुरै आएन है त, एमआर।
यसको फर्मुला सर?
यसको फर्मुला भन्ने बित्तिकै चाहिँ के छ त भन्दाखेरि कुन एज ग्रुपमा चाहिँ हामीले हेरेको त भन्ने कुरालाई माथि राख्नु पर्यो। डिनोमिनेटरमा के राख्न सकिन्छ त भन्दाखेरि टोटल अब मोर्टालिटी चाहिँ टोटल मोर्टालिटी केसहरू चाहिँ कति छ त भन्ने कुरा तल राख्ने, अनि कुन एज ग्रुपमा हेर्ने भन्ने कुरा चाहिँ हेरेर मल्टिप्लाई बाई कतिले गर्न सकिन्छ त भन्दाखेरि रेट हेर्ने भन्ने बित्तिकै हामीले 1000 भनेर चाहिँ हामीले हेर्न सकिने भयो। तपाईँलाई फर्मुला भन्दा खासै त्यस्तो फोकस गरेर सोधिराखेको पनि हुँदैन है त। त्यसै गरी अब अर्को के छ त भन्दाखेरि एट्याक रेट अथवा यो जुन इपिडेमिकको एक्सटेन्ट रिफ्लेक्ट गर्ने एउटा रेट चाहिँ के हो त अथवा केले क्यालकुलेट गर्न सकिन्छ त भन्दाखेरि रिफ्लेक्टिङ, यसरी भनौँ न है त, रिफ्लेक्टिङ एक्सटेन्ट अफ इपिडेमिक है त। इपिडेमिकको केसहरू एक्सटेन्ड यस्तो छ भन्ने कुरा चाहिँ जस्तै यसले चाहिँ एक्सटेन्ड हुनसक्छ, यति समयसम्म जान सक्छ त भन्ने कुरा चाहिँ कुन थ्रुबाट नि हेर्न सकिन्छ त भन्दाखेरि कतिजनालाई अट्याक भएको छ त, केसहरू कतिको भेटिरहेछ त, अट्याक रेट चाहिँ कतिको भएछ, चान्सेस लाग्ने चान्सेस चाहिँ कतिको छ त भन्ने कुराहरू पनि सबै कुराहरू चाहिँ यसबाट हेर्न सकिन्छ। त्यो भएर इपिडेमिकको एक्सटेन्टलाई हेर्ने भनेको पनि केले हो त भन्दाखेरि चाहिँ ले हो भन्ने कुरा। ए यहाँ अलिकति मिस्टेक भएछ है थोरै, मिसिङ केसेस भनेर तपाईँहरूले हटाउनु होला, यो मैले एक्टिभ सर्भिलेन्स भनेको छु तर सेन्टिनेल सर्भिलेन्सलाई चाहिँ मिसिङ केसेसहरू फाइन्ड गर्ने भनेर भनिन्छ है त। ल अलिकति इरर भएछ थोरै है त। ल ट्रु मोर्बिडिटी हेर्ने भने चाहिँ एक्टिभ सर्भिलेन्स नै भनेर मात्रै बुझ्नु न है त। ल अब अर्को कुरा के गरौँ त भन्दाखेरि Morbidity is calculated by भनेर भनिन्छ भने त्यो केबाट क्यालकुलेट गरिन्छ होला? प्यासिभ सर्भिलेन्सको थ्रुबाट है त। प्यासिभ सर्भिलेन्सले मोर्बिडिटी अनि सँगसँगै ल्याएर मैले अघि भनेको कुरा यहाँ बल्ल निक्लिँदैछ, मिसिङ केसेसहरू चाहिँ हेर्ने कसले त भन्दाखेरि are identified by भनेर भन्दाखेरि
सेन्टिनेल।
सेन्टिनेल सर्भिलेन्स भनेर भन्नु है।
Sentinel
सेन्टिनेल साइट्सहरूमा चाहिँ कुनै पनि केसहरू छुटेको छ भने त्यहाँ चाहिँ रेकर्ड किपिङ गरेर अरू कुराहरू चाहिँ गरिन्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। ल ल सँगसँगै लाएर चाहिँ अब के छ त भन्दाखेरि अब अर्को कुरा है त। ल, the first phase in epidemiological, के छ साथीहरू, मजा आइरहेछ नि है, बुझिँदैछ कुराहरू, टिप्दै हुनुहुन्छ?
यस सर, टिप्दैछौँ।
ए ल
हजुर सर, बुझिरहेँ।
ल, the first phase in epidemiological investigation, यो सब्जेक्ट अब यो के अरे यो युनिट नै अलिकति यिनै कुराहरू छ, थियोरिटिकल कुराहरू छ, अलिक याद गर्नुपर्ने कुराहरू छ। अब अरू अरू डिजिज कुराहरू, बाँकी अरू अरू हाम्रो पोर्सनहरू इन्ट्रेस्टिङ छ है, अब आत्ति नहाल्ने है त। ल, the first phase in epidemiological investigation अथवा इपिडेमियोलोजिकल इन्भेस्टिगेसन भनेर भनौँ भने फर्स्ट फेज अथवा ऊ भनेको चाहिँ के हो त? कुन स्टडीलाई प्राथमिकता दिन्छौँ त हामीले? पहिलो सबभन्दा सुरुमा गर्ने स्टडी भनेको कुन होला भन्नु त?
Descriptive epidemiology.
ल, Descriptive
study.
Descriptive epidemiology.
अथवा डिस्क्रिप्टिभ स्टडी चाहिँ भनौँ न है त, हामीले गर्ने स्टडी कुन हो भन्ने कुरा। ल, त्यो छँदैछ है त, जसलाई के पनि भनिन्छ त भन्दाखेरि हाइपोथेसिस
Formulate.
Formulation.
Formulation भनेर पनि भनिन्छ हो। अनि यतातिर हाइपोथेसिस अहिले भर्खर पढिसकेको कुरा, हाइपोथेसिस टेस्टिङको कुरा गरिन्छ भने भन्नु त,
Analytical.
Analytic.
Study.
अनि हाइपोथेसिस कन्फर्मेसनको कुरा यसरी नै सोधिरहेको हुन्छ है कहिलेकाहीँ।
Experimental.
मैले बार बार भन्नुको कारण भनेको चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा आफै बुझ्ने है त। हाइपोथेसिस टेस्टिङ भन्ने बित्तिकै एनालाइटिकल स्टडीले टेस्ट गर्दो रहेछ भनेर बुझ्ने। अब्जर्भेसनल स्टडीको दुईटा टाइप्स हो यो, डिस्क्रिप्टिभ र यो हो कि होइन है त। त्यसै गरी हाइपोथेसिस कन्फर्मेसन भन्ने बित्तिकै के हो त भन्ने बित्तिकै कन्फर्मेसनमा भन्दा कहिलेकाहीँ भेरिफिकेसन नै भन्न सक्छ है त। भेरिफाई गर्नु अथवा एभिडेन्स सहित प्रुफ गर्नु, कन्फर्म हुनु यही रहेछ भन्ने कुरा थाहा पाउनु है त। त्यो भनेको चाहिँ एक्सपेरिमेन्टल स्टडी भन्ने कुरा चाहिँ बुझ्ने है। ल, यो कुराहरू बुझ्ने। अब यस पछाडि चाहिँ के छ त भन्दाखेरि हाम्रो कुराहरू हामीले यता कुरा त गऱ्यौँ है त। अब अझै एउटा पोइन्ट थपौँ यहाँनिर डिस्क्रिप्टिभ स्टडीकै बारेमा। मैले तपाईँलाई आन्सरै भनिसकेँ। Study related to person, place अनि त्यसै गरी भनेको चाहिँ टाइम भनेर भनौँ भने के भन्ने त्यसलाई?
Descriptive study.
Descriptive study भन्ने कुरा चाहिँ तपाईँहरूलाई प्रष्टै थाहा हुनु पर्यो है त। कम्प्लिट एउटा के छ त, कम्प्लिट इन्फर्मेसन चाहिँ दिने भयो ठाउँको बारेमा, त्यसै गरी त्यहाँ भएको कुन मान्छेलाई चाहिँ अब डिजिज अकरेन्स भइरहेछ, त्यसरी टाइमिङको कुराहरूको बारेमा फोकस गर्ने स्टडी भनेको कुन रहेछ त, त्यो भनेकै रहेछ डिस्क्रिप्टिभ स्टडी भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब चाहिँ कुरा के छ त भन्दाखेरि अब हामीले केही अझै महत्त्वपूर्ण कुराहरू गर्छौँ, अझै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू आउँदैछ है त, कुराहरू अझै छँदैछ, कुराहरू आउँदैछ है। ल अब ल यहाँ हेर्नु त, number of new cases in defined population भनेर भनिन्छ। इन डिफाइन्ड पपुलेसन भनेर भनिन्छ भने त्यसलाई के भनिन्छ होला?
इन्सिडेन्स.
तपाईँहरूले भन्नुभन्दा अगाडि मैले भनिरहेको छु भनेपछि यो चाहिँ तपाईँहरूको फल्ट भइरहेछ है, ट्राई गर्नु पर्यो। ल इन्सिडेन्सको कुरा हामीले
लेख्नमा बिजी हो सर, त्यही भएर हो।
हो होइन ठ्याक्कै भन्ने पनि है त। ल इन्सिडेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो के होला साथीहरू? यो भनेको
Rate.
Rate हो नि है, जुन केले स्टडी गरिन्छ, स्टडिड बाई
Yes, sir.
कोहोर्ट स्टडी हो। कोहोर्ट स्टडीलाई इन्सिडेन्स स्टडी भनेर पनि भनिन्छ नि त है।
Yes sir.
ल कुराहरू बुझ्दै जाउँ है। ल अब अर्को कुरा हामी कहाँ आइयो त भन्दाखेरि ल यस्तो गरौँ त, टोटल नम्बर अफ न्यू
भोर भोकले रखबे कले भोर में अभी रवि रहा।
अब यहाँ मैले अब एउटा कुरा भन्न मन लाग्यो तर मैले भनिनँ होइन, पढेको कुरा होइन, बाहिरी कुरा है त, यो नयाँ जाएको विषयमा। ल total number of new plus old case अथवा एन्ड है त, total number of new and भनौँ क्या, जम्मा जति केसहरू छ त्यहाँ अगाडि नै भइरहेको केसेसहरू अनि त्यसरी नयाँ केसहरूको बारेमा भनिन्छ भने चाहिँ त्यो के हो त भन्नु त, इन डिफाइन्ड पपुलेसन भनेर भन्छ कि एउटा पपुलेसन भनौँ भने चाहिँ
Prevalence.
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 त्यो भनेकै के रहेछ त भन्दाखेरि प्रिभ्यालेन्स रहेछ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है त। ल यति कुरा छ। सँगसँगै लाएर फेरि प्रिभ्यालेन्सको बारेमा अब आइसकेपछि यसलाई पनि हामीले केही कुराहरू भनिदिउँ न त है त। ल यही प्रिभ्यालेन्सलाई हामीले अब माथि हामीले इन्सिडेन्सलाई भने जस्तो त्यही एउटा उसमा रिदममा हेरौँ न त। यो भनेको के हो भन्दाखेरि Proportion हो भनेको छ, प्रोपोर्सन होइन र 100% पर्सेन्टेजमा हेरिन्छ जहिले पनि प्रोपोर्सन है त।
Ratio.
अनि यसले के पनि स्टडी गर्छ त भन्नु त?
क्रस सेक्सनल स्टडीलाई पनि गर्छ सर प्रिभ्यालेन्स।
ल एउटा कुरा त्यो ठिक छ तपाईँको कुरा, अनि सँगसँगै ल्याएर अर्को कुरा के छ त भन्दाखेरि जस्तै यो हाई रिस्क पपुलेसनमा पनि आइडेन्टिफाई गर्नलाई चाहिँ मद्दत हुन्छ हो है त। ल तपाईँले भन्नुभएको कुरै मैले राखिदिएँ नि त। जस्तै पहिलो कुरा त के छ त भन्दाखेरि स्टडी चाहिँ कसले गर्ने भयो त भन्दाखेरि स्टडिड बाई अथवा डिटरमाइन्ड बाई भनौँ न है त। स्टडिड अथवा can be determined by कुन स्टडी साथीहरू?
Cross sectional study.
Very good, cross sectional स्टडीले
study
determine गर्नु रहेछ भन्ने तरिकाले बुझ्ने। अनि सँगसँगै लाएर चाहिँ के छ त भन्दाखेरि यो है त useful to identify high risk population है त। हाई रिस्क पपुलेसन भन्ने बित्तिकै त्यहाँको चाहिँ टोटल केसेसहरू स्टडी गरेर हेरिँदो रहेछ, जसमा चाहिँ प्रिभेलेन्सेसहरूलाई चाहिँ फलो गर्ने रहेछ भन्ने कुरा चाहिँ रह्यो है त। ल अब अर्को कुरा गरौँ है त, अझै महत्त्वपूर्ण कुराहरू आउँदैछ साथीहरू। मोस्ट प्रिफर्ड स्टडी भनेर भनौँ भने तपाईँहरूले के भन्ने?
Cohort study.
Cohort study भन्ने कुरा चाहिँ बोल्नु पर्यो। अरू साथीहरूले पनि बोल्ने है, प्रयास गर्ने है। कोहर्ट स्टडी भनेको मोस्ट के छ त भन्दाखेरि प्रिफर्ड स्टडी भन्ने कुरा चाहिँ रहेछ भनेर बुझ्ने है त। सँगसँगै लाएर natural history of disease
Cohort study.
studied by भनेर भनौँ भने पनि
Code
Cohort study.
cohort study भन्ने कुरा नै बुझ्नु पर्यो है। ल ल त्यसै गरी अर्को कुरा के छ त भन्दाखेरि अब हामीले कोहर्ट स्टडीलाई नै एउटा यहाँ कन्टेन्टको विषय बनाइदिउँ है त। कोहर्ट स्टडी है त। कोहर्ट स्टडीमा तपाईँहरूले कसरी बुझ्ने, एकदम सिम्पल तरिका। Also called flip FML है त। अब यहाँ हेर्नु त के होला यो भनेको, हेर्नु त यो तपाईँहरूलाई निमोनिक्स है। एफबाट के होला साथीहरू, हिजो पनि पढेको छ त यो त साँच्ची फरवर्ड स्टडी हो, फरवर्ड स्टडी भनिन्छ। एलबाट ल तपाईँहरूले फास्ट फास्ट भन्नु त,
Longitudinal study,
study अनि
incidence study.
Incidence study.
Incidence study हो। त्यसै गरी
Prospective study.
Prospective study, prospective study भनेको त फरवर्ड लुकिङ अथवा फरवर्ड स्टडी भनेर भनिन्छ है त।
ल अनि
For study.
Follow.
Follow.
Study.
Follow up study हो। अनि एमबाट Most preferred study भनेर अघि हामीले भन्ने हो।
Most study.
कति नाम रहेछ हेर्नु त, झुक्क्याउनलाई अब लङ्गिच्युडिनल भन्नेलाई के हो के हो होइन, गाह्रो नमान्ने है त। लङ टर्म स्टडी भनेर नि भनिन्छ फाइनल्ली है त। यसो एनालाइसिस पनि गर्ने है। फरवार्ड भनेपछि अब कज टु इफेक्ट होइन, यो कज भयो भने इफेक्ट के हुन्छ भनेर हेर्ने रहेछ भन्ने खालको जस्ता कुराहरू छन्। कज टु इफेक्ट हेरिने रहेछ, सँगसँगै ल्याएर के हेरिन्छ त यसमा है त भन्दाखेरि रिस्क फ्याक्टर टु आउटकम भनेर पनि भनिन्छ भन्ने कुराहरू चाहिँ छ है त। ल साथीहरू यो कुरा छ। अब त्यसै गरी अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हाम्रो कुराहरू ल अगाडि बढ्दै नै जाउँ है त। ल risk factor of disease study गर्ने स्टडीलाई के भनिन्छ?
Analytical study.
Analytical study.
Analytical study है त, एनालाइटिकल
Study.
Study. ल यहाँ के छ त भन्दाखेरि अब अर्को कुरा है त, मोस्ट विकेस्ट अथवा लिस्ट सेटिस्फ्याक्टरी स्टडी भनेको के होला साथीहरू?
Ecological study or correlation.
Ecological study.
है यसरी फ्याट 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 भन्नु पर्यो है त। इकोलोजिकल अथवा कोरिलेसन भनेको एउटै हो, धेरैजना पपुलेसनमा हेर्ने भन्ने कुरा हो है त, कोरिलेसन स्टडी है, कोरिलेसन स्टडी है, कोरिलेसन स्टडी रहेछ भनेर बुझ्ने स्टडी भनौँ न त। ल ल सँगसँगै लाएर अब अर्को कुरा है त, most useful study design in hospital setting भनेर भनौँ भने कुन होला?
Case control study.
Control study.
ल केस कन्ट्रोल, स्पेसको अभाव भइरहेछ खालि। ल केस कन्ट्रोल स्टडी। ल त्यसै गरी अब अर्को के छ त? अब एक केस कन्ट्रोललाई पनि हामीले अघि माथि कोहर्ट जस्तै गरेर हेरौँ ल। केस कन्ट्रोल कोहर्ट बेसिकली तपाईँहरूलाई यति दुईटा कुरामा कन्फ्युजन नै हुन्छ, सोधि पनि राखेको हुन्छ यिनीहरू नै कम्पेरिजनमा है त, उनीहरू अरूभन्दा चाहिँ भन्न खोजेको फेरि मैले अरू नसोध्ने भनेको छैन है। अल्सो कल्ड एज, यहाँ हेर्नु त, ABC square R square भनेर बुझ्ने है। ल ल यसमा के छ त कुराकानी चाहिँ हेर्नु त, यहाँ हेरिदिनु त। ल ए भन्ने बित्तिकै के होला साथीहरू? यसलाई एसोसिएसन स्टडी भनेर भनिन्छ है त। है रिस्क फ्याक्टर र आउटकमको एसोसिएसन हेर्ने रहेछ, एसोसिएसन स्टडी भनिन्छ एउटा कुरा त। बीबाट ब्याकवर्ड स्टडी भनेर भनिन्छ साथीहरू, ब्याकवर्ड स्टडी भनेर भनिन्छ। सीबाट कम्पेरिजन स्टडी भनेर भनिन्छ, कम्पेरिजन स्टडी अथवा केस रिफरेन्स भनेर भन्यो भने पनि यही हो है त। त्यसै गरी अब आरबाट के भनिन्छ भन्दाखेरि रिस्क फ्याक्टर आइडेन्टिफिकेसन भनेर पनि भन्छ है त, आइडेन्टिफिकेसन भनेर भनिन्छ। अनि त्यसै गरी अर्को आर भनेको रेट्रोस्पेक्टिभ स्टडी भनेर भनिन्छ है त। ल यति कुरा चाहिँ बुझिदिने। ल यतातिर चाहिँ अघि हामीले माथि भने जस्तै यसरी नै सेम वेमा हेरौँ है त। एउटा भनेको इफेक्ट टु कज अथवा आउटकम टु रिस्क फ्याक्टर भन्ने कुरा चाहिँ बुझ्ने है त। आउटकम टु के अरे रिस्क फ्याक्टर है।
अलिकति माथि गरिदिनु न।
ल
भएको छ हो, इफेक्ट टु कज अनि आउटकम टु रिस्क फ्याक्टर भन्ने।
ल भयो। ल अब त्यसै गरी अझै हामी स्टडीमै छौँ है त, के के कुराहरू अलिकति अझै हेर्नु छ। ल ल हामीले हेर्छौँ है त, के छ हेरौँ होइन, के भोलिलाई नसाचौँ होला, अब अलिकति छ, एक दुई पान्ना कुराहरू म दिन्छु तपाईँहरूलाई है त।
Okay sir.
सबै हेर्ने अनि भोलिको इक्जामको लागि पनि तयारी हुन्छ, यो अलिअलि क्वेसनहरू आउन सक्छ यहाँबाट है त। भोलिको Exam होइन, जुनसुकै इक्जाममा पनि आउँछ यो कुराहरू तपाईँहरूलाई है त।
Okay.
ल अब अलिकति कुरा के को गरौँ त भन्दाखेरि यो सबै पोइन्टहरू याद पनि गर्ने है। ल अड रेसियो क्यालकुलेट गर्ने केले हो त भन्नु त?
केस कन्ट्रोल स्टडी लिनु।
केस कन्ट्रोल स्टडीसँग रिलेट हुने रहेछ अड रेसियो, एक्सपोज ग्रुप र अनएक्सपोज ग्रुपमा भन्ने कुरा हेरिन्छ है। त्यसै गरी अर्को कुरा के छ त भन्दाखेरि इन्सिडेन्स रेट, बुझ्ने है, एकदम इम्पोर्टेन्ट कुरा आइरहेछ है। इन्सिडेन्स रेट र रिलेटिभ रिस्क चाहिँ, त्यसै गरी कोहर्ट स्टडी। तपाईँहरूलाई म एउटा टास्क दिन्छु ल, जस्तो कि हुन त मैले भर्सक जति सक्दो सिस्टमेटिक नै गरिराखेको र पनि कता कता चाहिँ के भइरहेछ त हाम्रो भन्दाखेरि अब घरि हामीले कोहर्ट स्टडीको कुरा गर्दैछौँ, घरि अब क्रस सेक्सनल, घरि ऊ, हुन त यो जति बेला पनि जुनसुकै सिक्वेन्समा आए पनि आफूलाई त आन्सर त थाहा हुनुपर्छ, आन्सरेबल हुनुपर्छ। तर पनि कोहर्ट स्टडीको कुराहरूमा चाहिँ कहाँ कहाँ आएको छ त कोहर्ट भन्ने शब्द हो, त्यसलाई चाहिँ यहाँ छ यहाँ छ होइन, फेरि पनि कोहर्ट स्टडी भन्ने आइरहेछ। यस्ता कुराहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ कन्साइज गरेर पनि तपाईँहरूले टिप्न सक्नुहुन्छ है, यही स्टडीको कुराहरू मात्रै, एपिडेमियोलोजी स्टडीको, अरू कुराहरूमा खासै परेन है त, आफूले आफूलाई बुझ्नको लागि है त। ल मैले भन्न खोजेको बुझ्नुभयो होला।
Yes sir.
त्यो भन्दा आफूलाई क्वेसनहरू यहीँबाट सोध्छ, यहाँभन्दा खासै फाल्टु कुरा पनि सोध्दैन कि है त।
सर बुझ्यौँ।
ल प्रिभ्यालेन्स रेटको कुरा चाहिँ गरियो भने अघि नै आइसकेको छ हुन त, र पनि दोहोरिरहेछ कतिपय कुराहरू, एक दुईवटा कुराहरू। क्रस सेक्सनल स्टडी यो चाहिँ इन्डिकेटर पनि हो स्टडीहरूको भनेर भनिन्छ है। ल इन्डिकेटर्स भनेर यहाँ राख्न सकिन्छ है त। ल इन्डिकेटर्स, ल ठिक छ। उसो भने अब हामीले अब के भन्छौँ त भन्दाखेरि ल इपिडेमियोलोजिकल स्टडी भन्ने बित्तिकै ल अन्तिममा भनौँ त अब के रहेछ यो, कति टाइप्सको रहेछ, मेन टाइप्स के हो भन्नु त?
Two types.
के के हो?
Two types: observational र experimental
Observational, experimental.
Experimental.
study.
यत्रो पढेर फेरि अन्तिममा यो झुक्किनु भने
Observational descriptive र एनालाइटिकल।
एक्सपेरिमेन्टल स्टडी, ल ठिक छ, भित्रको कुराहरू छँदैछ है त। ल यो कुराहरू चाहिँ बुझ्ने। ल अब हामीले युनिटको कुरा गरौँ ल। एउटा कुरा त तपाईँहरूलाई यो पनि भनिदिइहालौँ, जस्तै experimental study also called as भनेर भनियो, अल्सो कल्ड एज भनेर भनियो भने त्यो के हो?
Interventional. Interventional.
इन्टरभेन्सनल स्टडी भनेर भनिन्छ है त।
Interventional study.
अनि ecological study also called as
Correlation study.
Correlation.
Correlation.
correlation study भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है त। कोरिलेसन स्टडी भन्ने कुराहरू चाहिँ थाहा हुनु पर्यो है। ल अब अरू कुराहरू एक्स्ट्रा कुरा गरौँ, यो कुराहरू आइरहेछ अघिदेखि। जस्तै अब युनिट अफ स्टडी है त, अब यो इकोलोजिकल स्टडीको कुरा गर्दै गर्दा unit of study in ecological study के हो साथीहरू?
Population. Population.
Population sir.
Population भनेर थाहा हुनु पर्यो, ग्रुपमा हेर्ने रहेछ धेरैजनामा है त। अनि ल युनिट अफ स्टडीमै छौँ हामी। Unit of study in clinical trials or RCT भनेर भन्यो भने के भन्नुहुन्छ?
Patient.
है त।
Patient sir.
त्यसै गरी युनिट अफ स्टडी है त, unit of study in field trial भनेर भन्यो भने के भन्नुहुन्छ?
Health.
Healthy people.
Healthy people.
है त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि युनिट अफ स्टडी इन के छ त भन्दाखेरि कम्युनिटी ट्रायल भन्नु भने
Community.
Community.
Community भनेर भनिराखेको हुन्छ है त। कम्युनिटीमा गर्ने रहेछ, कम्युनिटी पिपुलमा, अब हेल्दी पिपुल सँगै रिस्कमा भएका मान्छेहरूलाई फोकस गरेर भन्ने कुरा चाहिँ छ है त। ल, यो कुराहरू बुझ्नु पर्यो। अनि अब योदेखि बिचको अदरमा चाहिँ के भन्नुहुन्छ अब? Unit of
Individual.
Individual.
study in other, यहाँ हेर्नु त, other analytical and descriptive study, descriptive study except के भन्नु त?
Ecological.
Ecological study.
एनालाइटिकलको हो, एक्सेप्ट इकोलोजिकल स्टडी के रहेछ भनेपछि
Population.
जसमा चाहिँ पपुलेसन हो कि मैले भन्न खोजेको। जस्तै यी तिनवटा हामीले ट्रायल्सको कुरा गरियो भनेपछि त यो त एक्सपेरिमेन्ट स्टडीमा आयो, छुट्टा छुट्टै रहेछ यिनीहरूको।
इन्डिभिजुअलको लागि गरेको।
क्लिनिकल ट्रायलमा पेसेन्ट, फिल्ड ट्रायलमा हेल्दी पिपुल, कम्युनिटी ट्रायलमा कम्युनिटी पिपुल है त। भनेपछि अब एक्सपेरिमेन्टल स्टडी हो नि त, के अरे अब्जर्भेसनल स्टडी हो नि त यिनीहरू, यो एनालिटिकल डिस्क्रिप्टिभ भनेको होइन, जसमा पनि इकोलोजिकल स्टडी एनालिटिकल भित्रको यसलाई छोडेर हेर्ने भने सबै इन्डिभिजुअल। इकोलोजिकल स्टडीको चाहिँ के हो त भन्दाखेरि पपुलेसन भन्ने कुरा हामीलाई यसरी पनि छुट्याएर हेर्न सक्नु पर्यो क्या। यति भएपछि बुझ्नलाई धेरै सजिलो भयो नि त होइन?
Yes, sir.
ल, हो त्यस्ता कुराहरू चाहिँ छन्। ल, त्यसै गरी अब हामी फर्दर कुराहरू हेर्छौँ नै, एकछिन हेर्छौँ। ल, numerator is part of denominator
Rate.
केमा? रेट।
रेटमा।
रेटमा।
सर अलि तल।
त्यसै गरी भन्नुभन्दा अगाडि उदाहरण भने मैले है, जसमा चाहिँ इक्जाम्पल है त, इन्सिडेन्स केमा पर्यो?
रेटमा।
मा पर्यो। Infant mortality rate, neonatal mortality rate, U5MR जस्ता चाहिँ रेटमा पर्ने रहेछन् भन्ने तरिकाले बुझ्ने। अब numerator is not part of denominator भनेर भनियो भने, it's not part भनेर भने त्यो
Ratio.
Ratio.
भनेको यो भन्ने तरिकाले बुझ्ने, जसमा चाहिँ उदाहरणहरू के के छ त भन्दाखेरि, उदाहरण भनेको चाहिँ के छ त भन्दा भन्नु
Ratio.
Maternal mortality rate MMR.
त,
Maternal mortality rate.
MMR पर्छ, Sex रेसियोहरू पर्छ है त, डक्टर पेसेन्ट रेसियो भनेर भन्यो भने त्यो पनि पर्न सक्ने भयो है त। Doctor patient ratio, relative रिस्कहरू चाहिँ यसमा पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझिदिने है त।
Relative रिस्कहरू।
अब numerator is always part of denominator भनेर भन्यो भने चाहिँ फेरि के हो त त्यो भन्दाखेरि Proportion भन्ने तरिकाले चाहिँ बुझ्ने है त।
Proper. Proportional.
त्यसरी बुझ्ने, जसमा चाहिँ उदाहरणहरू चाहिँ के के पर्ने भयो त भन्दाखेरि केस फ्याटालिटी रेट पर्छ। ए पहिलो कुरा त तपाईँहरूलाई सबभन्दा सुरुमा प्रिभ्यालेन्स पर्छ भन्ने बुझ्नु होला है त। सबभन्दा सुरुमा भन्नाले प्रिभ्यालेन्स चाहिँ याद गरिहाल्नु, जेनरली सोध्न सक्छ। त्यसै गरी केस फ्याटालिटी रेट पनि हुन सक्ने भयो है त। यति कुरा बुझ्ने। ल, अब एक दुईवटा अरू कुराहरू पनि हेरौँ है त। मोस्ट इफेक्टिभ स्टेरिलाइजिङ एजेन्ट भनेर भन्नु भने के छ त त्यो भन्दाखेरि त्यो भनेको स्टिम अन्डर प्रेसर भनेर भनिन्छ है त। चिपेस्ट डिसइन्फेक्टेन्ट भनेर भन्यो भने के भन्ने साथीहरू? चिपेस्ट डिसइन्फेक्टेन्ट भनेर भन्यो भने चिपेस्ट डिसइन्फेक्टेन्ट लाइम भन्छ है त्यसलाई, जसलाई क्याल्सियम अक्साइड पनि भन्छ, सिएओ है। यो बुझ्ने, तपाईँहरूको धेरै कुराहरू यहाँ आइरहेछ है त। क्याटगट सुन्नु भएको छ, जसलाई केले स्टेरिलाइज गर्न सकिन्छ? क्याटगटलाई केले स्टेरिलाइज गर्न सकिन्छ? गामा रेडिएसनले है। क्याटगट भनेको के हो त भन्दाखेरि
Absorbable suture material.
Absorbable sutures.
हो, जसमा चाहिँ अब स्मल इन्टेस्टाइन एनिमलहरूको स्मल इन्टेस्टाइनबाट बनिन्छ, मोस्टली सिपहरूबाट, अक्सहरूबाट चाहिँ भन्ने कुराहरू पनि छ है त।
Cow.
ल, त्यसै गरी अब अर्को कुरा के छ त भन्दाखेरि यो फ्याट बिचमा यो कुराहरू आइदियो नि। ल, यसलाई पनि अब मिलाएर सुनिदिउँ, बुझिदिउँ। ल, अब अलिकति म डिफिनेटिभ पोर्सनमा जान्छु, त्यही भएर अब यो कुराहरू गरेँ यहाँनिर। ल, अब हामीले केही एकछिनको हाम्रो फेज भनेको डिफिनेसनको कुराहरू हेरिन्छ है त। सबैजनाले ध्यान दिएर सुन्ने, के हो एन्सर ठ्याक्क भन्ने। Unusual occurrence of occurrence
Epidemic.
भनेर बुझ्यो कि भाषा मिलाउँ न। Unusual occurrence in a community or region, कुनै पनि ठाउँमा कुनै पनि उसमा चाहिँ के देखियो त भन्दाखेरि अनयुजुअल अकरेन्स भयो, अनएक्सपेक्टेड नम्बरमा केस चाहिँ बढ्यो है त of disease, specific health related behaviour भनेर भनेको छ है त। स्पेसिफिक हेल्थ रिलेटेड बिहेभियर भन्ने कुरा छ। अब बिहेभियरको कारणले गर्दाखेरि भन्ने कुरा त हुने भइ नै हाल्यो, जसलाई के भनेर डिफाइन गर्छौँ हामीले? इपिडेमिक भनेर भन्छौँ। सर अघि नै आइसकेको छ, उहिले है जमानामा आइसकेको छ। अब त्यसै गरी हामीले कन्सट्यान्ट प्रेजेन्स
इन्डेमिक.
के बुझ्नु पर्यो हो यसरी यो उताको भाषा जे होस्, अब कन्सट्यान्ट, फ्रिक्वेन्ट होइन, कन्टिन्युस, रेगुलरली यस्ता कुराहरू भनेको अब नोट हेर्ने है।
Endemic.
फ्रिक्वेन्सी।
हाफाजार्डली।
हापाजाटली भन्ने पनि हो र,
होइन सर, त्यो
स्पोरेडिक हो त्यो फेरि।
त्यो त स्पोरेडिक नै, त्यस्तो कुरा यस्तो भनिजान्छ, यस्तो लेखिजान्छ भन्नु खोजेको यस्तो आयो भने।
Infectious disease or infectious agent, अलिकति लामो हुनसक्छ यो, त्यही भएर म अलिकति फास्ट लेखिरहेको छु यहाँनिर। Within a given area or within a geographic area भनौँ न, within a geographic area अथवा पपुलेसन ग्रुप भन्ने कुरा गरियो भने अलि लामो डेफिनेसन भयो र पनि कम्प्लिट नै छ है त डेफिनेसन चाहिँ, त्यही भएर यसलाई मेजर गर्ने, विचार गर्ने है। ल,
सर अझै कति बेरसम्म क्लास हुन्छ?
हाम्रो
हजुर।
एकछिन हेरौँ न अब के छ, अल्छी लागिरहेको छ तपाईँहरूलाई?
लेख्दा हात दुखिसक्यो सर, 8 पेज भइसक्यो मेरो कपीमा त।
ए हो र, अनि त
नोट पठाइदिनु मेरो छुटिहालेछ।
के भयो, छुटेको छ? नोट आउँछ अहिले, तत्काल आउँछ। तपाईँहरूले यो छुट्यो भने यो अपडेट गर्न।
एक दुई दिनमा दिमाग नै बस्दैन सर।
हजुर, फास्ट लेख्नुहुन्छ नि सर, त्यही भएर।
अनि यो त उहिले पढिसकेको कुराहरू छ, अनि अब यता पनि स्लो गर्ने, उता थ्योरीमा पनि स्लो गऱ्यो भने त हाम्रो कोर्स त फेरि गाह्रो छ नि त।
अँ, ठिक छ।
सार्न छुटेको साथीहरूले अपडेट हुने, बुझाइमा समस्या छैन होला नि त।
सर, त्यही भएर लेखिरहेको छैन।
ल ल ल, छुटेको साथीहरूले सँगसँगै मसँग जो हुन्छ सँगसँगै सार्ने, नत्र भए छुटेको साथीहरूले छोडिदिने। अब यो आउँछ अनि कम्प्लिट गर्ने है त। सार्न चाहिँ सार्ने, नोटमा अपडेट गर्नै पर्छ तपाईँहरूले है। यति त यो त केही बुझेको छैन नि, यति त बुझ्नै पर्ने हुन्छ नि त फेरि है त। Disease usually affecting a large population है त, large population A large proportion of population भनौँ है त, large proportion of population occurring over a wide geographic area भनेर भनौँ भने चाहिँ धेरै पपुलेसनमा अनि वाइडली भयो, विभिन्न देशहरूमा भयो भन्ने कुरा, वाइड भन्ने कुरा आयो भन्ने बित्तिकै पेन्डेमिक भनेर
पेन्डेमिक।
पेन्डेमिक।
बुझ्ने है, है त।
ल, 8 पेज भयो भनेर भन्नुभयो अघि एकजना साथीले। 8 पेज चाहिँ अलिक ठुलो ह्यान्डराइटिङ लेख्नुहुन्छ क्या? यो नोटहरू भनेको त नि धेरै पेज बनाएर धेरै गर्ने भने अलिक सानो सानो अक्षरमा चटक्क तरिकाले फेरि क्लियर हुनु पऱ्यो है त। हो त्यस्तो तरिकाले गर्ने पर्छ, सानो सानो अक्षरमा धेरै कुरा इन्क्लुड गर्ने कि एउटै पेजमा। Cases occur irregularly, haphazardly, जताततै नभएर के छ त भन्दाखेरि एक्कासी ठाउँ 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 ठाउँमा इन्फ्रिक्वेन्टली भन्ने जस्तो कुराहरू आयो भने
Sporadic.
Ready.
Sporadic.
सानो सानो लेखेर पनि पेज त भयो।
भयो भने ए हो। अनि बुलेट पोइन्ट त जति पाइन्छ त्यति लिने हो क्या।
पेज गर्दा मजा आउँछ नि त सर, यति पेज लेख्यो भनेर।
टन्न लेखियो है आज चाहिँ भन्ने। ल, कन्टिन्युस स्क्रुटिनी है त, स्क्रुटिनी भनेर भनिन्छ अफ फ्याक्टर्स। जस्तै अब यहाँ हेर्नु है, एउटा कुरा यहाँ थोरै छुटेछ, यहाँ यसलाई तल राखौँ है त। जस्तै एउटा कुरा मैले भन्नै बिर्सेछु यहाँनिर गफै गफमा, डिजिज which are imported के होला भन्नु त यो?
एक्जोटिक होला।
Disease which are imported into a country
From another country.
from outside, from outside भन्ने कुरा छ भने यो भनेको
Exotic.
Exotic.
Exotic है। अनि त्यस पछाडि भनेको कन्टिन्युस मात्रामा के गरियो भन्दाखेरि scrutiny of the factors that determine the के त भन्दाखेरि अकरेन्स अफ डिजिज है त भनेर भन्यो भने त्यसलाई के भन्ने? सर्भिलेन्स भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। है त, जस्तै डिजिज अकर गराउने चाहिँ त्यो फ्याक्टरहरू के हो त, के कारणले गर्दाखेरि हुन्छ त भन्ने कुराहरू चाहिँ फोकस गरेर अध्ययन गरिन्छ। सँगसँगै डाटा कलेक्सन कुराहरू पनि हुनसक्छ, सर्भिलेन्स है त, केसहरूलाई चाहिँ स्टडी गर्ने है त। त्यसै गरी study of health of travellers, जो पनि अब ट्राभल गर्ने व्यक्तिहरूको हेल्थको स्टडी गरिन्छ भने त्यो स्टडीलाई के भनिन्छ? इम्पोरियाट्रिक्स भनेर भनिन्छ भन्ने एउटा चाहिँ शब्द छ है त। ल ल, त्यसै गरी डिसइन्फेक्सन बिफोर इन्फेक्सन है त। ल, पहिलो कुरा त डिसइन्फेक्सन भनेको के हो भन्दा मजा आउँछ होला है। ल, थर्मल अथवा केमिकल डिस्ट्रक्सन
सर लेखिसकेको थियो, काट्नु पर्यो नि त।
हो र, त्यसलाई कन्टिन्यू गर्ने र त्यसलाई एक लाइन छोडेर छोडेर यो लेख्नु।
हजुर।
त्यसो भए थर्मल होइन, यो डिसइन्फेक्सनको टाइप्स थियो कि त्यो सबभन्दा सुरुमा अब यो डिसइन्फेक्सनको डेफिनेसनबाटै जाउँ भनेर। Thermal or chemical destruction of most of the pathogens भनेर भन्यो भने त्यो भनेको के हो त भन्दाखेरि त्यो भनेकै डिसइन्फेक्सन हो भनेर बुझ्ने है त। अब अहिलेको कुरालाई कन्टिन्यू गरौँ न। ल, डिसइन्फेक्सन बिफोर इन्फेक्सन अनि disinfection of water by chlorine, कुनै पनि क्लोरिन।
त्यो कमा हो कि स्ल्यास हो सर?
हजुर हजुर,
स्ल्यास हो कि कमा हो सर त्यो?
कमा गरौँ न यसलाई, कमा।
क्लोरिन जस्तो क्या, अब मैले अलिक एक्सप्लेन गर्नु चाहिँ भइरहेको छुइनँ साथीहरू, अब के बुझेन भने सोध्न पनि सक्नुहुन्छ तपाईँहरूले है। जस्तै इन्फेक्सन क्रिएट हुनुभन्दा अगाडि यसलाई डिसइन्फेक्ट गर्नु भनेकै इन्फेक्सनलाई प्रिभेन्ट गराउनु भनेको नि त डिसइन्फेक्सन भनेकै। अनि पानीलाई डिसइन्फेक्टिङ गराउनु अथवा क्लोरिनेटिङ एजेन्टहरू, क्लोरिनहरू युज गर्नु भनेको डिसइन्फेक्टिङ एजेन्टहरू हुन्। यो गर्नु भनेको चाहिँ अब कस्तो डिसइन्फेक्सनमा पर्छ भनेर भन्न खोजेको कि मैले है त। अब पास्चराइजेसनको कुराहरू छ होइन, सँगसँगै लाएर चाहिँ के छ त भन्दाखेरि ह्यान्ड वासिङ। अब हाम्रो धेरै छैन है त, अलिकति केही टर्म्सहरू छ, त्यस पछाडि अलिकति इम्पोर्टेन्ट कुरा गर्छौँ अनि सकिन्छ भने अलिकति एटेन्टिभ भइदिनु पर्यो। यसलाई के भनिन्छ त त्यो डिसइन्फेक्सनको टाइपलाई भन्दाखेरि प्रिकरेन्ट डिसइन्फेक्सन भनेर भन्दो रहेछ है। प्रिकरेन्ट डिसइन्फेक्सन भनेर भन्छ भनेर बुझ्ने ल। त्यसै गरी अर्को के छ त भन्दाखेरि एप्लिकेसन अफ के गर्यो त भन्दाखेरि disinfective measures after the patient has been removed. कुनै मृत शरीरमा चाहिँ अब त्यो जुन राखिएको ठाउँ हुन्छ नि, हो त्यो ठाउँलाई डिसइन्फेक्ट गर्नु है त, अथवा has ceased to be source of infection, त्यो ठाउँ चाहिँ सोर्स अफ इन्फेक्सन पनि हुनसक्छ है भन्ने कुरालाई चाहिँ त्यसलाई डिसइन्फेक्ट गराउन चाहियो भने त्यसको टाइप्सलाई हामीले के भनिँदो रहेछ त भनेर बुझ्ने भनिदिँदाखेरि टर्मिनल डिसइन्फेक्सन भनेर भन्छ है त।
सर,
टर्मिनेट हुनु भनेको इन्ड हुनु। हजुर हजुर,
यो रिमुभ बाई रिमुभ नै हो कि सर, के हो त्यो?
ए
सर बुझेन, फेरि भनिदिनु।
मिस्टेक भएछ, sorry, has been remove by death भन्ने एउटा लेखियो अर्को, अब यो अलिकति मिस्टेक भयो, बुझ्नु भएन। जस्तै कुनै एउटा मृत शरीर छ, हो त्यो ठाउँमा चाहिँ अब यो एउटा सोर्स अफ इन्फेक्सन, जस्तै त्योबाट चाहिँ अरूमा पनि अब कुनै डिजिज लागेको हुनसक्छ, के न के भएको हुनसक्छ, हो त्यसलाई चाहिँ अब के गर्न खोजिँदैछ त भन्दाखेरि त्यसलाई चाहिँ अब त्यो ठाउँलाई चाहिँ क्या, त्यो सर्फेसलाई चाहिँ अब कुनै डिसइन्फेक्टिङ एजेन्टहरू युज गरेर त्यो ठाउँलाई नै डिसइन्फेक्सन गरायो भने त्यो चाहिँ टर्मिनल डिसइन्फेक्सन। जस्तै अब मैले चाहिँ तपाईँहरूको कम्युनिटी हेल्थको क्लास लिन्थेँ, मैले आजदेखि चाहिँ टर्मिनेट गरेँ है, मैले चाहिँ लिनँ भन्ने चाहिँ कुरा चाहिँ भयो भने चाहिँ अब मैले इन्ड गरेँ भन्ने कुरा हो नि त। जस्तै त्यो डेथ भइसकेको शरीरलाई चाहिँ अब डिसइन्फेक्ट गरिँदो रहेछ, टर्मिनल डिसइन्फेक्सन भनेर पनि याद गर्न पनि सकिन्छ है त, एउटा कुरा है। ल,
त्यो डेथ स्ल्यास हेयरको पछाडि के हो सर त्यो?
has ceased to be source है त, हेज डेथ है त, डेथ भयो, त्यस पछाडि सिज हुनु भनेको डेथ हुनु, लाइफको एक्जिस्टेन्स नहुनु, जुन चाहिँ एउटा सोर्स अफ इन्फेक्सन पनि हुनसक्छ भन्ने कुरा है त। ल, अब हामीले हुन त अस्ति डेफिनेसनहरू हेरिसकेको छ, यो कहिले काहीँ सोधिन सक्दो रहेछ तपाईँहरूलाई, सोध्छ भने, त्यही भएर हामीले अलिकति डेफिनेसनको कुराहरूलाई रिभिजन क्या सबै है त। ल, lodgement, development and reproduction of arthropods or helminths. हुन त मैले यो तपाईँहरूलाई टाइप गरेर त्यसरी तपाईँहरूलाई डाइरेक्ट ग्रुपमा पठाइदिउँ कि पनि भनेर सोचिरहेको थिएँ, तर अब त्योभन्दा यो इफेक्टिभ हुन्छ जस्तो लाग्यो। जस्तै अब तपाईँहरूले कतिले टिपिराख्नु भएको छ, अथवा तपाईँहरूले फेरि यो यसलाई अब फेरले आफ्नो कपीमा टिप्नु भएपछि चाहिँ के भयो त भन्दाखेरि तपाईँहरू अपडेट हुनुभयो नि त है त। त्यो भएर इन्फेस्टेसन भनेर भनिन्छ है यसलाई, ठिक छ। लज जस्तै कुनै आर्थ्रोपोडहरू अथवा वर्महरू के भन्ने भयो त भन्दाखेरि हाम्रो शरीरबाट हुकवर्महरू जस्तै कस्तो हुन्छ त भन्दाखेरि वर्म्सहरू छिर्ने भयो, अथवा अब माइट्सहरू चाहिँ के भयो त बाहिर सर्फेसमा हाम्रो रहिदियो भनेपछि त्यसलाई हामीले वर्म अथवा माइट भनेर भनिन्छ। यसले चाहिँ डाइरेक्ट ब्लडतिर चाहिँ जाने भएन है त, ब्लडमा गएर इन्फेक्ट गर्ने भएन, त्यो भनेको चाहिँ फेरि इन्फेक्सन भन्ने भइ नै हाल्यो है त। ल, त्यही कुरा छ। ल, अनि इन्ट्री एन्ड डेभलपमेन्ट है त, development or multiplication of an infectious agent भनेर भनिँदैछ है त। अफ एन इन्फेक्सियस एजेन्ट है त, infectious agent in the body of men or animals है त, विशेष गरी ब्लडमा है त, ब्लडमा गएर चाहिँ समस्या हुने भयो भनेपछि त्यो भनेको चाहिँ के हो त भन्दाखेरि इन्फेक्सन भनेर यसलाई भनिन्छ भन्ने चाहिँ। ल, यो डेफिनेसनको क्वेसनको अलि लामो थियो कुराहरू, अब सक्यो है त यो सबै कुराहरू चाहिँ। ल, अब एक दुईवटा छ यो सामान्य कुराहरू। प्रेजेन्स अफ अफेन्सिभ म्याटर्स, अब हाम्रो धेरै छैन, यो हामी सक्छौँ आज, अब भोलिदेखि नयाँ सुरु गर्ने भनेर हो। अलिकति समय थोरै हेरौँ न, अब धेरै भयो भने हाम्रो 15 मिनट म्याक्सिमम। ल, presence of offensive matters but not necessarily infectious matter भनेर भनौँ भने के छ त भन्दाखेरि यसलाई पल्युसन भनेर भनिन्छ है त, पल्युसन है त, डेफिनेसनको कुरा भयो। ल, presence of an infectious agent छ त्यहाँ है त, infectious agent on a body surface, on a body surface also on or in clothes भनेर भनियो भने त्यसलाई भनिन्छ कन्टामिनेसन भन्ने चाहिँ यो टर्म्सहरू भयो है त। ल, यही कुराहरू भयो। अब त्यसै गरी अब हामी अर्को कुरा गर्छौँ यहाँनिर, inability to carry out certain activities भनेर भनौँ भने के भन्ने त? इनेबिलिटी अथवा ल्याक अफ एक्टिभिटिज भनेर भनौँ भने त्यो भनेको डिसेबिलिटी हो भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो है त। ल, त्यसै गरी loss or abnormality of psychological, physiological or anatomical है त स्ट्रक्चर अर फङ्सन भनेर भन्यो भने त्यो भनेको के होला?
इम्पेयरमेन्ट।
इम्पेयरमेन्ट भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है त। ल ल, त्यसै गरी
सर, रहन दिनु न।
ल हेर्नै पाउनु भएन। ल okay, disadvantage of for a given individual है त, disadvantage for a given individual resulting from an
Disability.
impairment अथवा डिसेबिलिटी भन्ने कुरा छ है त। डिसेबिलिटी अथवा इम्पेयरमेन्टबाट रिजल्ट भयो, त्यसले के गर्छ त भन्दाखेरि that limits or prevents role of individual है त। कति लामो कुरा है, तर कम्प्लिट डेफिनेसन छ, त्यही भएर मैले तपाईँलाई राखिदिएको। इन्डिभिजुअल that is normal भन्नाले जुन नर्मल एक्टिभिटिजहरू पनि उसले गर्न सक्दैन, आफूले आफूलाई चाहिँ डिसएडभान्टेज फिल गर्छ है त, भने त्यो कन्डिसनलाई ह्यान्डिक्याप भनेर भनिदिने है। ल सक्यो त कुरा त, डेफिनेसनहरू यो भन्दा धेरै डेफिनेसनहरू छैन अब है त, थोरै कुराहरू छ अब। जस्तै अब यहाँ हेर्नु त, complete interruption of transmission, यो के होला भन्ने कुरा अघि गेस पनि गर्नुपर्ने हो। Complete interruption of transmission but organism चाहिँ अझै छ अरे त्यो इन्भाइरोमेन्टमा भने त्यसलाई के भन्ने भन्नु त?
Elimination.
Elimination.
Elimination है। अ गर्दा अलङ्कार बुझ्नु पर्यो भनिन्छ नि, हो त्यस्तो अघि थाहा पाउनु पर्यो, थाहा पनि हो त्यसो तपाईँलाई है त।
ए।
कतिचोटि सकेको छ कुराहरू रिभाइज गरिराखेको, अघि नै पढिसकेको साथीहरूलाई त यो त एउटै कुरा आयो भनेर वाक्क लाग्न पनि सक्छ, थाहा नहुने साथीहरूले अब खासै रिभाइज गर्ने कुरालाई चाहिँ अब नयाँ कुरा सिक्यो भन्ने पनि हुनसक्छ। फेरि त्यो चाहिँ मान्छेको नेचर अनुसार हुनसक्छ है त। Complete extermination of risk factor भनेर, ए सरी रिस्क फ्याक्टर भन्ने आएछ कहाँबाट, के भन्ने त भन्दाखेरि कम्प्लिट एक्सटर्मिनेसन अफ अर्ग्यानिजम क्या, अर्ग्यानिजम भनेर भन्ने भने त्यसलाई के भन्ने भन्नु त?
Eradicate.
Eradication.
Eradication.
Eradication भन्ने कुरा बुझ्नु पर्यो है त। कुनै एजेन्ट नै छैन है त, एजेन्ट के एजेन्ट नै सकिसकेको छ स्मल पक्समा भन्ने हामीलाई कमन थाहा छ नि त होइन। ल, Prevention of emergence of risk factor भनौँ भने के भन्ने भन्नु त?
Primary.
Primordial.
Primordial
Preventions.
Prevention हो। ल, प्राइमोर्डियल प्रिभेन्सन भन्ने कुरा बुझ्ने है त। ल, प्राइमोर्डियल प्रिभेन्सन भन्ने यो भइ नै हाल्यो। सँगसँगै लाएर अर्को के छ त भन्दाखेरि एक्सन टेकन है त। Action taken prior to onset of disease, डिजिजको unset हुन नदिनको लागि गरिने एउटा मेजर प्रिभेन्सन भनेको त्यो कुन प्रिभेन्सन होला?
Primary prevention.
Prevention भन्ने कुरा थाहा हुनु पर्यो है त।
Primary prevention.
त्यसै गरी
Early
action है त, डिजिज आउन नदिने कुरा भयो भने चाहिँ एक्सन which helps, बुझ्ने है, शब्द बुझ्ने है, प्रोग्रेस अफ डिजिज, डिजिज लागिसकेको छ तर प्रोग्रेस चाहिँ हुनलाई रोक्ने प्रिभेन्सन भनेको फेरि के हो? एट इट्स इन्सिपिएन्ट स्टेज भन्नाले स्टार्टिङ स्टेज भनेर पनि भन्न सकिन्छ। त्यो के होला फेरि भन्नु त?
सर, एसएलटिएस हो त्यो।
हेल्प्स
secondary.
Secondary prevention भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल, अनि त्यसै गरी चाहिँ यसमा टार्गेटेड ग्रुप कुन हुन्छ भन्ने कुरा पनि सोध्न सक्छ। सेकेन्डरी प्रिभेन्सनमा टार्गेटेड ग्रुप भनेको डिजिज भइसकेको हुन्छ भनेपछि चाहिँ पेसेन्टमै गरिन्छ है त। ल, all measures to reduce or limit impairment and
Tertiary prevention.
minimize suffering, सफरिङलाई चाहिँ घटाउनको लागि केयर एन्ड म्यानेजमेन्टको कुराहरू भनेको टर्सरी प्रिभेन्सन भन्ने कुराहरू छँदैछ है त। ल, हामी अब अन्तिमतिर आयौँ है त, थोरै छ।
सर।
थोरै माथि गर्नुहोस्।
हजुर, ए ल ल है त, थोरै कुरा छ अब।
सर, त्यो progress of disease at its अनि के लेख्नुभएको?
एन्ड स्टेज भन्नाले स्टार्टिङ स्टेजमै है त, त्यो कुरा बुझ्ने।
तर अगाडि बढौँ।
ल बढौँ है त, बढ्नै पर्ने छ, सिचुएसन नै त्यस्तै छ। हामीले डिसइन्फेक्सनहरूको सबै कुरा गरिसकेछ। अब मैले लगभग लगभग कुराहरू त निकै नै आइसक्यो है त। अलिक फास्ट भएर ह्यान्डराइटिङ बुझेको छैन होला। प्रोसेस which with होइन which destroys all microbial life including spores भनेर भन्यो भने स्टेरिलाइजेसन हो।
Sterilization.
स्टेरिलाइजेसन।
स्टेरिलाइजेसन भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो है त। बेस्ट स्टेरिलाइजिङ एजेन्ट के अरे भनेको के हो त मेथड?
अटोक्लेभ।
अटोक्लेभ। अटोक्लेभ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो है त। अब त्यसै गरी के छ त भन्दाखेरि ल तपाईँहरूलाई अब यो सेनिटाइजरको बारेमा थाहा छ? कस्तो एजेन्ट हो भन्दाखेरि that reduce number of bacterial ब्याक्टेरियल कन्टामिनेन्टलाई के गर्ने भयो त भन्दाखेरि रिड्युस गराउने भयो टु सेफ लेभल, एउटा लेभल कायम गराउने भयो। अनि जसले के गर्छ त भन्दाखेरि as per public health requirement है त, विशेष गरी ब्याक्टेरियाहरूलाई नै यसले यसको नम्बरलाई घटाउने भयो, किल गर्ने रहेछ भन्ने तरिकाले बुझ्नु न है त। सेनिटाइजर भनेर भन्छ है त। डेफिनेसनकै कुरा आयो भने फेरि ल ल ठिक छ। ल अब हामीले लगभग लगभग कुरा चाहिँ सकिसकेका पनि छौँ। एक दुईवटा कुराहरू म तपाईँहरूलाई प्लस गरेर दिन्छु, धेरै छैन। अल लाइभ भ्याक्सिन्स के हुन्छ भन्दाखेरि कन्ट्रा इन्डिकेटेड इन प्रेग्नेन्सी भनेर भनिन्छ हो। हर्ड इम्युनिटीको कुरा छ एउटा, डिटरमाइन्ड बाई के छ त भन्दाखेरि सेरोलोजिकल सर्वे भनिन्छ है त। ल मेजर इम्युनोग्लोबिन अफ सेरम भनेर भन्यो भने तपाईँहरूले के भन्नुहुन्छ?
इम्युनोग्लोबिन जी होइन?
हुन त हामीले यो अलरेडी यो के अरे पछि आउने उसमा पढ्नु पर्थ्यो र पनि अलिकति कुराहरू चाहिँ यहाँनिर भन्न मन लाग्यो है त। एन्टिबडी फर एनाफाइलेटिक रियाक्सन भनेर भन्यो भने
इम्युनोग्लोबिन
एनाफाइलेटिक रियाक्सन भनेर भन्यो भने अथवा
IgE,
E, immunoglobulin A.
भनेको IgE भन्ने कुराहरू कमन कुरा हुन् है यी कुराहरू।
IgE,
ओके, नोजोकोमियल इन्फेक्सन भन्ने छ एउटा, त्यसलाई के पनि भन्छ साथीहरू?
Hospital
hospital acquired infections,
hospital
hospital acquired infection भनेर भनिन्छ है त। इएट्रोजेनिक डिजिज अथवा इफेक्टलाई चाहिँ के भनिन्छ त्यसो भने?
Physician induced.
infections.
है, कसलाई के भनिन्छ भन्ने कुरा पनि फिजिसियन इन्ड्युस्ड डिजिज भनिन्छ हो।
Sir.
ल ल ठिक छ, ठिक छ।
हजुर सर।
ल हामीले अब अघि त्यत्रो पढ्यौँ प्रिभेन्सनको बारेमा। अब एक दुईवटा कुराहरू तपाईँहरूले कतिको पढ्नु हुँदो रहेछ भन्ने कुरा म थाहा पाउन है त। केमोप्रोफाइल्याक्सिस केमा पर्छ?
प्राइमेरी प्रिभेन्सनमा।
Primary preventions,
primary prevention हो। ल ठिक छ।
Yes sir.
एडप्टिङ हेल्दी लाइफस्टाइल भन्यो भने
And
Primordial.
primordial,
के भनेको प्रिमोर्डियल है त। हेल्दी लाइफस्टाइल मात्रै अब गर्नु जसले गर्दाखेरि चाहिँ के गर्छ त भन्दाखेरि डिजिजहरू नलागोस् भनेर। Best level of prevention, level of prevention for non communicable disease भनेर भन्यो भने माथिकै कुरा हो।
Primordial prevention.
Primordial.
Primordial prevention भनेर भनिन्छ है त। अनि ल इन्डिभिजुअल एन्ड मास एजुकेसनलाई फोकस गर्ने लेभल अफ प्रिभेन्सन कुन हो भन्नु त?
primary,
prevention हो। ल त्यसै गरी early diagnosis and prompt
Mm.
थोरै माथि छ।
treatment. हजुर यो आयो है,
Secondary prevention.
Secondary.
यो भन्यो
थोरै माथि छ एक लाइनको त्यो।
ए ल early diagnosis and prompt treatment.
secondary,
Secondary prevention.
primary,
secondary level preventions.
ल सेकेन्डरी प्रिभेन्सन है त। अनि disability limitation and rehabilitation.
Tertiary prevention.
Tertiary prevention.
Limitation and rehabilitation भनौँ भने टर्सरी प्रिभेन्सन रहेछ भन्ने कुरा बुझ्ने। ल, एचडिआई भन्ने छ नि एउटा, एचडिआईले के फोकस गर्छ साथीहरू? हामीले अस्ति पढेको थियौँ नि। अब 5 देखि लिएर 7वटा लाइन है त, हाम्रो धेरै छैन। इन्कमलाई फोकस गर्ने भयो, इन्कमलाई, इन्कम्स होइन इन्कम भन्ने इन्कम। त्यस पछाडि भनेको नलेजलाई फोकस गर्दो रहेछ हो, नलेज है त। नलेज भन्ने बित्तिकै mean year of schooling अनि एक्सपेक्टेड इयर अफ स्कुलिङ भनेर स्कुल एजको बच्चाहरूमा हेर्ने भयो। सँगसँगै लगाएर अर्को के हुने भयो त भन्दाखेरि अर्को केमा फोकस गर्छ अनि लाइफ एक्सपेक्टेन्सी एट बर्थ हो, जसलाई लङ्गिभिटी भनेर नि भन्छ हो, होइन र?
सर, एसडिआई भनेको के हो?
हजुर,
एसडिआई भनेको
ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर भन्छ। कुनै पनि देशको चाहिँ अवस्था के छ भन्ने कुरा यसबाट पनि डिटेल प्रिडिक्ट के अरे यस के रहेछ भन्ने कुरा अब हेर्न सकिन्छ है त। Physical quality of life index भन्ने छ, पिक्युएलआई पनि भन्छ यसलाई। अस्ति यो पिक्युएलआईको कुराहरू आएर हिँड्छ, अब यहाँ यसरी समेटिन्छ है त। पिक्युएलआई भन्ने छ है त, Physical quality of life index PQLI, PQLI। यहाँ फुल फर्म लेख्नु नि त यसको पनि, ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर राख्दा भइहाल्यो है त। ल, यसमा चाहिँ के छ त भन्दाखेरि साथीहरू, यसले फोकस गर्ने कुरा पनि धेर छैन। इन्फेन्ट मोर्टालिटी रेट हेर्दो रहेछ, सँगसँगै ल्याएर लिटरेसी रेट है त, अनि life expectancy at age 1 year चाहिँ फेरि physical quality of life index भनेर हेरिन्छ है त। ल, अनि मोस्ट सेन्सिटिभ है त इन्डिकेटर अफ हेल्थ स्ट्याटस है त, health status of whole country है त, होल कन्ट्री अथवा बेस्ट अथवा युनिभर्सली एक्सेप्टेड। हेर्नु है कतिवटा कुरा छ, universally accepted indicator of a country भनेर भनिन्छ भने त्यो के हो साथीहरू? यो बल्क कुरा चाहिँ के रहेछ त भन्दाखेरि इन्फेन्ट मोर्टालिटी रेट आइएमआर भन्ने कुरा चाहिँ छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अब हामीले
सर, त्यो life expectancy of age 1 year हो कि ओर हो?
कहाँ एज 1 इयर हो नि, सक्यो पनि है हाम्रो कुराहरू चाहिँ अब त्यति नै हुन्, अब खासै छुटपुट छ जस्तो लाग्दैन। एट एज 1 इयर भन्ने कुरा छ। मैले यो डिसइन्फेक्टेन्ट, स्टेरिलाइजेसन, एन्टिसेप्टिकको बारेमा त भने है अघि नै। ल, अब अन्तिम कुरा आइसोलेसन र क्वारेन्टाइनको बारेमा गरौँ अनि सक्यो है त। ल, separation of infected person for period of communicability भनेर भनिन्छ भने त्यो के हो? त्यो कुरा भनेको आइसोलेसन भनेर भनिन्छ है त। बुझ्नु हुँदैछ?
जसलाई कुन लेभल अफ प्रिभेन्सन पनि भनिन्छ भन्दा isolation?
Secondary level of
Secondary level prevention.
Secondary level of prevention भन्ने कुरा चाहिँ हुने भयो है त। अब अर्को छ separation of such well person है त, राम्रै मान्छे हुन सक्ने भयो अथवा रिस्कमा हुन सक्ने भयो फर लङ्गेस्ट इन्क्युबेसन पिरियड, डिजिजको लङ्गेस्ट इन्क्युबेसन पिरियड सिम्टम्स आउन्जेलसम्मको लागि नै अब आउँछ कि भनेर हेर्नको लागि लङ्गेस्ट इन्क्युबेसन पिरियडसम्म चाहिँ राखिन्छ भने त्यो भनेको केमा हो?
क्वारेन्टाइन.
Quarantine.
Quarantine.
Quarantine हो नि, जसलाई कुन लेभल अफ प्रिभेन्सन भनिन्छ साथीहरू?
Primary level of prevention.
Primary level of prevention भन्ने छ है त। सक्यो ठाउँ पनि एउटा अन्तिम कुरा मैले भनिदिएँ। भिटामिन ए प्रोफाइल्याक्सिस भनेको के कुन केमा पर्छ यो?
Primordial.
Primary.
Vitamin A prophylaxis to child भनेर भनौँ भने
त्यो त प्राइमरीमा पर्छ कि?
स्पेसिफिक प्रोटेक्सन है,
स्पेसिफिक प्रोटेक्सन भयो भने त प्राइमरी नै हो।
स्पेसिफिक भएर प्राइमरीमा पऱ्यो।
प्राइमेरी है, जसलाई प्राइमेरी भन्छ। किनभने भिटामिन ए चाहिँ अब पार्टिकुलरली दियो नि त स्पेसिफिक न्युट्रिएन्ट्सहरू भन्ने कुराहरू भनेको स्पेसिफिक प्रोटेक्सनभित्र पर्छ नि त। ल कुराहरू यति नै हुन्, अलि बेसी समय पनि लाग्यो।